समयले माग गरेको बालेनकै स्टाइल हो। अनि यतापट्टि राजनीतिक व्यवस्थामा अहिले चाहिँ रविको स्टाइल ठिक छ।
प्रचण्डहरू समातिन्छन् त अहिलेको यो बालेनको सरकारमा समात्नुपर्छ।
समात्नुपर्छ, अब गल्ती गरेको समातेर त सोध्नु पर्यो नि, प्रमाणित भयो भने त अब कारबाही त गर्नु पर्यो। बालेन अर्को जीवन पाउँदैन, सुदनले अर्को जीवन पाउँदैन, इन्द्रको बाउ चन्द्र आए पनि यो भन्दा बढी गर्न सक्दैन। बालेनको स्टाइल भनेको चाहिँ पुरानोलाई भत्काउ, परम्परा भनेकै बासी सडेको भात हो के, संस्कृति भनेको बासी भात हो, परम्परा भनेको बासी भात, सडेको बासी भात हो। त्यसलाई ट्याक तोड्देऊ, तोडेको छ, ठिक गरेको छ। काङ्ग्रेसको स्टाइलले पनि अब चल्छ, कम्युनिस्टको स्टाइलले सडिसकेको, त्यो सडिसकेको पनि चल्छ। कम्युनिस्ट त झन् साह्रो सडेको भन्दा पनि कुहेको हो। साङपाङ मच्चिन्छ मच्चिन्छ थचिन्छ। सार्वजनिक खरिद ऐन भन्ने कि यो गाई कानुन संविधान भन्ने कि होइन, अथवा यो संविधानको यो चाहिँ संसदीय व्यवस्था प्रत्यक्ष निर्वाचित प्रणाली हुनपर्ने भन्ने कि, यो जति पनि अहिले सङ्घीयतामा जिल्ला र पालिकाको चाहिँ वास्तवमा आवश्यकता छैन। सङ्घ प्रदेश र स्थानीय तह वडा भएदेखि पुग्नुपर्ने, वडालाई एउटा राज्य मान्नुपर्ने, त्यो वडाले चाहिँ सबै समाज चलाउनु पर्ने होइन। त्यो कुराहरू छलफल गरेर कति धेरै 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 कानुन, वनको कानुनदेखि कृषिको कानुनदेखि लिएर सबै सबै कानुन चाहिँ खराब छ, त्यो सुधार गर्नुलाई चाहिँ प्रस्ताव ल्याउनु पर्ने, तर त्यो त छैन।
हजुर,
काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर हिँडेपछि न काम हुन्छ न आफ्नो नाम हुन्छ, बदनाम मात्रै हुन्छ होइन। यतापट्टि के अरे तन्नाम, देश तन्नाम, आफू बदनाम। मान्छे भोलि प्रधानमन्त्री हुनुपर्छ र यस्तै मान्छेले नेतृत्व चाहिँ गर्नुपर्छ भन्ने मान्छे हो र अझै पनि भन्छु, सम्भावना अझै पनि छ। तर उनको गुणहरूमा बैगुनीपन चाहिँ निस्कन थाल्यो। उनी बैगुनमा चाहिँ म हो, म हुनुपर्छ, यो मेरो हो, पार्टी मेरो भन्ने मान्छे चाहिँ म त भन्छु वास्तवमा कानुनी रूपमै अपराध हो।
अपराध गरे हुन्।
किनभने राजनीतिक पार्टी भनेको व्यक्तिको हुँदै हुँदैन, व्यक्तिको नेतृत्व हुन्छ, त्यो पनि त्यहाँ त्यसलाई चुनौती प्रत्येक सेकेन्डमा चुनौती हुन्छ। गलत मतदान गर्नुपर्छ तिमी होइन भनेर भन्ने मान्छे त्यहाँ निस्कनुपर्छ। तर ननिस्किने कारण भनेको दासहरूले बनेको पार्टी चाहिँ त्यस्तो हुन्छ।
होइन, दासको पार्टी हो, हर्क साम्पाङ पार्टी त छ नि।
होइन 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 होइन, मैले भने त्यस्तो दासहरूले बनेको पार्टी, तै चुप मै चुप भन्ने पार्टी चाहिँ काङ्ग्रेस र कम्युनिस्ट त त्यही त हो नि दासहरूको।
होइन, अहिले त्यो रोग चाहिँ हर्क साम्पाङमा सर्यो भन्ने छ।
सुन्नु न, हर्क साम्पाङमा सरेको मान्छेहरू त कम्युनिस्ट दासहरू हो। त्यस कारणले त त्यहाँ मालिकलाई कमसेकम उनीहरू बुवासोहरू हो। हर्कवाद भनेर त्यो अर्काले लेखिदिएको किताब चाकडी, र त्यो पनि कुनै विज्ञानको आधार केही पनि छैन, न आर्थिक न राजनीतिक न कुनै विचारधारा, कुनै पनि केही फिलोसफी आधार छैन। फट्टा ठट्टा ठट्टा त्यो मान्छेले पढ्दा पनि मलाई जहाँसो लाग्छ अब त्यो म खाले मान्छेले त त्यसमा अलिक गहिरो र बुझ्ने मान्छेले त त्यो त सतहमा त्यो त शब्दजाल मात्रै त हो नि, ऊ ठ्याक्कै त्यो त्रिपिटकहरू लेखे जस्तै त हो नि।
केही पनि छैन हर्कवादमा, हो र खोस्टै हो त्यो पढेका छन्।
बालेन चाहिँ काम गरेर ट्याक्क एक एक सक्दिनँ म, एक पटकमै एउटा काम गर्छु हजुर भनेको छ।
बालेनबाट चाहिँ के सिक्नुपर्छ हर्क साम्पाङले? रविबाट त निष्ठा सिक्नु पर्यो उनले, बौद्धिकता सिक्नु पर्यो।
चुपचाप जनतालाई काम लाग्ने, मानवतालाई काम लाग्ने कामहरू गर्नु
हर्क साम्पाङले बालेनबाट पनि सिक्नुपर्छ
भयानक सिक्नुपर्छ।
हो र?
दुइटै रवि र बालन अनि ऊ पनि कुलमानबाट पनि, कुलमान त्यो भित्र पो छैन त, बाहिर त एकदम एक्टिभ छ।
हर्क साम्पाङले
एमाले कस्तो गजबको थियो नि त, बाफ्रे हाई हाई हाम्रो बा हाई हाई बा हाई हाई बा हाई हाई भन्थ्यो। अब बा त अब के खाडलमा खाई खाडलमा गई, बा खाडलमा गई, बा खाडलमा गई, त्यस्तै त हो। सबैको आफ्नो आफ्नो पालो। यहाँ मात्रै हो र मैले त सद्दाम हुसेनको, जुलियस नेरेरेको, बोकासाको, इदी अमिनको, के अरे मार्कोसको शासन प्रत्यक्ष त्यहीँ बसेर भोगेको छु नि त। यहाँ राजा महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्रको सबै देखेको छु, काङ्ग्रेसको। बाँसोभन्दा नरिसाउनु होला, उनीहरूलाई समातेर थुनेर सोधपुछ गर्नु पर्यो नि, यो गल्ती कसले गर्यो, यो गल्ती होइन सबैलाई होइन, जो जसले यो जम्मै शासन व्यवस्थामा घिउ खाएको छ त्यो घिउ खानेको लागि त गर्नु पर्यो नि।
को कसलाई समाउनु पर्यो ठ्याक्कै? अब ठुला माछाहरू अहिले सबैलाई करे झ्याप बनाउनु पर्यो। होइन, एक नम्बरमा कसले धेरै घिउ खायो?
सोध्नु पर्यो के भने तिम्रो टाई कहाँबाट आयो? तिम्रो तलब त टाई किन्ने पुग्दैन, भात खान त पुग्दैन, टाई कहाँबाट आयो? तेरो सुट कहाँबाट आयो? तेरो यो गाडी कहाँबाट आयो? तेरो यत्रो महल कहाँबाट आयो? तेरो छोरीको कमाइ के थियो? छोराको कमाइ के थियो? कहाँ थियो व्यवसाय? अनि तिमी राज्यमा हुँदाखेरि उसलाई त्यो कमाइदिने व्यवसाय चाहिँ पारदर्शी किन गरेनौ भनेर सोध्नुपर्ने अनन्त प्रश्नहरू छ के। प्रश्नको उत्तर दिएन भने ल तिमीले चाहिँ अब यो कारणले म माफी चाहन्छु भनेर माफी माग, माफी दिने, म चाहिँ माफी दिनुपर्छ भन्ने।
होइन, माफी मागेन भने
हो, माफी मागेन भने बाबु अब त्यो कानुन अनुसार त्यहाँ जेल छ, अब दाल भात खाँदै बस भन्ने त हो। देशको राजनीति ठिक चरणमा जाँदैछ है।
ठिक बाटोमा छ नेपाली राजनीति।
ए गजब, जेनजी आन्दोलन भयङ्कर राम्रो थियो। एमालेलाई धन्यवाद दिन्छु, किनभने कोही न कोही त पात्र हुनुपर्थ्यो गल्ती गर्ने अथवा अपराध गर्ने। अपराध गर्यो यो भएन भनेर चाहिँ नि उनकै छोराछोरी हाम्रै नाति नातिनी चाहिँ च्याट्ट यो भएन, हामी मान्दैनौँ मान्दैनौँ भनेर निस्के, ज्यान दिए। अब त्यही नाति नातिनीले अहिले अब यस्तो हुनुपर्छ, उनीहरूको हाम्रो जमाना अनुसारको चाहिँ अब हामीलाई सेवा सुविधा हुन पर्यो, काम हुनु पर्यो भनेर थालेको छ। मलाई जहाँसो लाग्छ यहाँभन्दा राम्रो काम हुनै सक्दैन के, किनभने जादु होइन नि मान्छेको जीवन। म त सक्छ कुनै पनि, मैले भने इन्द्रको बाउ चन्द्र आए पनि म त सबै चिन्छु नि।
सरकारले यहाँभन्दा राम्रो काम गर्न सक्दैन अहिले जतिको।
काङ्ग्रेस त यो, कम्युनिस्टहरू सबै त्यस्तै हुन्, राजाको सबै देखेकै हो, भोगेकै हो। अब योभन्दा गर्न सक्दैन र जे भयो आन्दोलन भयो, ठिक भयो, मर्ने त मरिहाल्छ नि, मै मर्छु, जेल जानु त के ठुलो कुरो, मरिन्छ नै। त्यो त मान्छे मर्ने भनेको त अब कसले रोक्न सक्छ? हेर्नुहोस् न, एक सेकेन्डमा 4 जना जन्मिन्छ पृथ्वीमा, 2 जना मर्छन्। यो देशमा 5 लाख मान्छे वर्षमा मर्छ होइन, जन्मिन्छ, 2 लाख 3 लाख मान्छे मर्छ। अब कसले त्यो रोक्न सक्छ? मर्ने मर्दै गर्छ, मर्यो, मार्नु पो, जब जानी जानी मार्नु भएन अपराध हो, तर मार्नु चाहँदैन पनि के। अब त्यो हुँदाखेरि त्यो मऱ्यो, अब मै मऱ्यो भने पनि मलाई त हाइसुकै हुन्छ के, किनभने म त मर्ने नै हो नि, म सधैँ बाँचेर कहाँ गनगन गरिराख्ने। त्यस कारणले अहिलेको सरकारको विशेष गरेर बालेनको स्टाइल, यसलाई भन्छ नि बालेनको स्टाइल भनेको चाहिँ पुरानोलाई भत्काउ, परम्परा भनेकै बासी सडेको भात हो के, संस्कृति भनेको बासी भात हो, परम्परा भनेको बासी भात, सडेको बासी भात हो। त्यसलाई ट्याक तोड्देऊ, तोडेको छ, ठिक गरेछ। काङ्ग्रेसको स्टाइलले पनि अब चल्छ, कम्युनिस्टको स्टाइलले सडिसकेको, त्यो सडिसकेको पनि चल्छ। कम्युनिस्ट त झन् साह्रो सडेको भन्दा पनि कुहेको हो, त्यसले त पेट मात्रै दुखाउँछ, दुखाएकै हो।
त्यो हर्क साम्पाङ बुरुक बुरुक उफ्रिएको छ सरकारको ठिक भएन चालामाला भनेर।
होइन होइन, बुरुक्क नउफ्रने को छ? बुरुक्क नउफ्रिने नेपालमा 100% मान्छे बुरुक्क उफ्रिन्छन्। अब तिनीहरूले उफ्रिनु दिनुपर्छ नि त, किनभने उसको त ऊर्जा छ। अब भात खाएपछि त तागत आउँछ, त्यसपछि केही थाहा छैन, खालि देखाएको छ, लोभ गरेको छ, मलाई हुनुपर्ने मेरो हो, मेरो र मेरै मात्रै हो भन्ने चाहिँ त्यो मान्छेहरूलाई त्यो बुरुक्क उफ्रिनु त केही पनि ठुलो कुरो होइन। तर गर्नेले मचिन्छ मचिन्छ थचिन्छ भन्दै चुप लागेर आफ्नो काम गर्ने हो कि काम दिएको छ। फेरि यो अहिले परिपाटी ठिक त छैन, तर योभन्दा असल परिपाटी हुन पनि सक्दैन, किनभने काम दिने भनेको के अरे मतदानले हो।
हो
ल है, सजिलो लडाइँ नगरिकन काम पाउन, काम बाँडौँ भनेर ट्याक्कै दियो 5 वर्षको लागि, ल गर है बालेन, गर है रवि भन्यो, हुन्छ भने त्यसपछि उसले चाहिँ खुरु खुरु गर्नुपर्ने चाहिँ आफ्नो स्टाइलले भनेर बालेनको स्टाइलले गर्यो। अब कोही बोलेर गर्छ, कोही नबोली गर्छ, तर काम त हुन पर्यो नि त। मलाई चाहिँ अब म व्यक्ति हो एउटा, 3 करोड नेपालीमा एउटा मान्छे, त्यो पनि मर्न लागेको, जेल खाएर अनैतिक नैतिक पतन भएको, नैतिकतै नभएको, पागल पापी, धर्म गर्दिनँ पापी भन्छन्, म अरूकोसँग विचार मिल्दैन पागल भन्छन्, पागल पनि पापी पनि। म फेरि अराष्ट्रिय, म राष्ट्रियै मान्दिनँ, राष्ट्रियता मान्दै मान्दिनँ। यो राष्ट्रियता त राजाको हुन्छ, म त मानवता मान्ने हो, होइन र के कसो?
हो।
अधर्मी हो अनि असामाजिक। म समाजको अहिलेको यस्तो चुत्थो गरिब तन्नो ज्ञानी मान्छेको म कहाँबाट सामाजिक हुन्छु? म मान्दै मान्दिनँ, म असामाजिक हो। अचार भइसक्यो नि, त्यसलाई अचार भन्छु म। त्यस कारणले यो पापी अचारले, पापा अचारले के कुरा गर्नु होइन र। त्यस कारणले मैले मेरो पाप अचारको, म पापी पागलको सोचमा अहिलेको काम अब बाँचिराखेको छु। हेर्दाखेरि चाहिँ योभन्दा म या इन्द्रको बाउ चन्द्र आए पनि, किन म त सबभन्दा जेठो माध्यममा देशको पर्छु, विशेष गरेर राजनीतिमा त म त राजाहरू खेलाएर बसेको, राणा कालमा जन्मेको हो, काङ्ग्रेस खेलाएको, कम्युनिस्ट त कुरै नगरौँ, अब गाली गर्नु मिल्दैन होइन।
हजुर
4 पटक चुनाव लडेको, शासनमा पुरै कर्मचारीको के अरे हाकिम भएर थर्काएर बसेको, केमा चाहिँ मस्ती मारेको, संसारको समाज हेरेको तन्त्रहरू जो छ नि, सद्दाम हुसेनको तन्त्र, कम्युनिस्टको चाहिँ जुलियस नेरेरको तन्त्र, उतापट्टि मार्कोसको चाहिँ तन्त्र, राष्ट्रपति तन्त्र, के के तन्त्र, निरङ्कुश तन्त्र, त्यसदेखि लोकतन्त्र, स्विजरल्यान्डको लोकतन्त्र, फ्रान्सको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र, म त बेलायत पढेको, भारत पढेको मान्छे, जापान पढेको, सबैको तन्त्र थाहा छ। मलाई चाहिँ यो मेरो यो भनाइ नमिल्दै मिल्दै मिल्दैन, किन मन त पागल मान्छेको कुरा त सज्जनलाई त मिल्दैन। सज्जनको लागि नमिले पनि म पापीको लागि अथवा पागलको लागि चाहिँ यो अहिलेको भन्दा अरू कुनै सक्दैन भन्ने हो।
हजुर, अब कानुन बनाउनु जाऊ भने त्यहाँ उफ्रियात छ, गरी के गरेको छ, कानुन बेल घेरियाको छ, भोलि चाहिँ नि त तपाईँको चाहिँ नि डिपी अर्याललाई थर्काएको छ सभामुखलाई। हर्क साम्पाङ सचिने बाटोमा गयो कि सकिने बाटोमा गयो? तपाईँले त माया गरे मान्छे पनि हो उहाँ।
होइन, माया त गरेको होइन, गरिरहन्छु। हर्क साम्पाङ एउटा मैले भन्दैछु नि, एकजना अति धेरै ऊर्जा भएको युवा हुन्। ऊर्जा चाहिन्छ, ऊर्जाशील। उनको चाहिँ के छ भने ऊर्जाशील, निडर, केही पनि ज्यान फालेर जाने मान्छे भनेको निडर हो। कुनैमा कुनैमा डर छैन, लोभ, निर्लोभी, लोभ छैन, होइन, इमान्दारको पराकाष्ठ। यो 4-5वटा गुण उनीहरूमा भएकोले यो मान्छे भोलि प्रधानमन्त्री हुनुपर्छ र यस्तै मान्छेले नेतृत्व चाहिँ गर्नुपर्छ भन्ने मान्छे हो र अझै पनि भन्छु, सम्भावना अझै पनि छ। तर सबै वस्तु फेरि जहिले पनि जति गुण हुन्छ बैगुण त्यतिकै हुन्छ। उनको गुणहरूमा बैगुनीपन चाहिँ निस्कन थाल्यो। उनी बैगुनमा चाहिँ म हो, म हुनुपर्छ, यो मेरो हो, पार्टी मेरो भन्ने मान्छे चाहिँ म त भन्छु वास्तवमा कानुनी रूपमै अपराध हो।
अपराध गरे हुन्?
किनभने राजनीतिक पार्टी भनेको व्यक्तिको हुँदै हुँदैन, व्यक्तिको नेतृत्व हुन्छ, त्यो पनि त्यहाँ त्यसलाई चुनौती प्रत्येक सेकेन्डमा चुनौती हुन्छ। गलत मतदान गर्नुपर्छ तिमी होइन भनेर भन्ने मान्छे त्यहाँ निस्कनुपर्छ। तर ननिस्किने कारण भनेको दासहरूले बनेको पार्टी चाहिँ त्यस्तो हुन्छ।
होइन, दासको पार्टी हो, हर्क साम्पाङ पार्टी त छ नि।
होइन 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 होइन, मैले भने त्यस्तो दासहरूले बनेको पार्टी, तै चुप मै चुप भन्ने पार्टी चाहिँ काङ्ग्रेस र कम्युनिस्ट त त्यही त हो नि दासहरूको।
होइन, अहिले त्यो रोग चाहिँ हर्क साम्पाङमा सर्यो भन्ने छ।
सुन्नु न, हर्क साम्पाङमा सरेको मान्छेहरू त कम्युनिस्ट दासहरू हो। त्यस कारणले त त्यहाँ मालिकलाई कमसेकम उनीहरू बुवासोहरू हो। जम्मै जति पनि अहिले रासोपामा गएको छ नि काङ्ग्रेसको र एमालेको बुवासोहरू हुन्। अब उता हर्कतिर जानेहरू चाहिँ धेरै जस्तो कम्युनिस्ट पार्टीको, विभिन्न कम्युनिस्ट पार्टीको बुवासोहरू हो। अब ती बुवासोलाई त केवल यो नेतालाई चाकरी गरेर ट्याक्क माथि पुऱ्याउनु पाए झ्याप्प मन्त्रालय पाइन्छ, गाडी पाइन्छ, मोटरसाइकल पाइन्छ, अनि कोही कोही च्याप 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 व्यापारीले समाउनु पाएदेखि झ्याप्प हुन्छ। तर त्यो त त्यसको लागि त उसको उद्देश्य त होइन अर्कोको त। तर त्यो लाइनमा जाँदैछ कि मेरो भन्ने बित्तिकै ऊ स्वेच्छाचारी हुन्छ, त्यो बुवासोहरू थर्कमान हुन्छ। बुवासो भन्दा नरिसाउनु होला मेरो त्यहाँ कार्यकर्ता भाइहरू, तर त हो नै।
होइन, उनले त म नै सर्वै सर्व हो, मै हो किमजोङ, मै हो भनेका छन् उनले।
संसदीय व्यवस्थाको होइन, जे भए पनि त्यो त भन्यो भनेर, तर पनि मेरो भन्नु अपराध हो, मेरो हुँदैन। राजनीतिक दल त प्रत्येक त्यहाँ सदस्यहरू जति छ होला, लाखौँ होला अथवा हजारौँ समर्थक त त्यहाँ झन्झनै करोड पनि होला। भनेपछि उनीहरू कसैले पनि त्यो पदलाई दाबी गर्न पाउने अधिकार राख्छ के। त्यस कारण अरूको पनि हो। मलाई अहिले जिम्मा मात्रै छ भनेर भन्नुपर्नेमा त्यो कुराहरू अब मुखले भन्ने कि विचारले भन्ने रहरले उहाँको कुज्ञान, अल्पज्ञान त छँदै थियो, कुज्ञानमा परिणत हुँदैछ। त्यसले कसैलाई कसैलाई पनि फाइदा गर्दैन होइन। मान्छे भनेको यस्तो अचम्मको चुत्था जाति हो।
त्यो मान्छेलाई थोरै पनि हल्लाले झ्याप्पै बनाउँछ, माथि पनि लान्छ, तल पाताल पनि लगिहाल्छ होइन। त्यस कारणले मतदानमा होइन, मेरो सोचमा चाहिँ उहाँको यात्रा पाताल त होइन, तर तलतिर हो, माथितिरको यात्रा थियो चुनावको बेलामा।
हर्क साम्पाङलाई कता लाँदैछ? पातालतिर लाँदैछ कि?
अर्को चुनावमा अब स्थानीय चुनाव नजिक आउँदैछ, यति बेला कानुनको कुरा म चाहिँ के भन्छु भने उनलाई मात्रै होइन, सबै दलहरू रासोपाको पनि सांसदहरूलाई अहिलेको समस्या, नेपालको समस्या भनेको कानुन बाहेक केही पनि छैन। सार्वजनिक खरिद ऐन भन्ने कि यो गाई कानुन संविधान भन्ने कि होइन, अथवा यो संविधानको यो चाहिँ संसदीय व्यवस्था प्रत्यक्ष निर्वाचित प्रणाली हुनपर्ने भन्ने कि, यो जति पनि अहिले सङ्घीयतामा जिल्ला र पालिकाको चाहिँ वास्तवमा आवश्यकता छैन। सङ्घ, प्रदेश र स्थानीय तह वडा भएदेखि पुग्नुपर्ने, वडालाई एउटा राज्य मान्नुपर्ने, त्यो वडाले चाहिँ सबै समाज चलाउनु पर्ने होइन। त्यो कुराहरू छलफल गरेर कति धेरै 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 कानुन, वनको कानुनदेखि कृषिको कानुनदेखि लिएर सबै सबै कानुन चाहिँ खराब छ, त्यो सुधार गर्नुलाई चाहिँ प्रस्ताव ल्याउनु पर्ने, तर त्यो त छैन।
हजुर
काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर हिँडेपछि न काम हुन्छ न आफ्नो नाम हुन्छ, बदनाम मात्रै हुन्छ होइन। यतापट्टि के अरे तन्नाम, देश तन्नाम, आफू बदनाम जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अब चाहिँ ओखलढुङ्गामा सम्पूर्ण जिल्ला कार्य समिति सामूहिक राजीनामा दिएछ यिनको चाहिँ नि हरकत बढी भयो भनेर हर्क साम्पाङको।
कसको मलाई थाहा छैन, त्यो मलाई त्यसको वास्ता पनि छैन,
होइन, पहिरो जान थाल्यो नि त यिनको पार्टीमा त। तपाईँले त माया गरेको पार्टी हो, त्यत्रो सहयोग गरे मान्छे हो।
होइन थाहा छैन मलाई, त्यसको सरोकार पनि छैन। पहिरो गयो भने फेरि थाम्नु सकिहाल्छ नि, त्यो ठुलो कुरो होइन के। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ रासोपा, श्रम संस्कृति र उज्यालो नेपाल तिनवटा नयाँ हुन्, जनताले पत्याएकै हुन्। कुलमान घिसिङ एक नम्बरको राम्रो नेता हो, त्यसपछि बालन हो, त्यसपछि हर्क हो, रवि त छँदैछ अब पार्टी नेतृत्वमा। उसले रविले मलाई त्यति धेरै विश्वास थिएन रविप्रति, तर अहिले आएर मलाई भारतको भ्रमणपछि र अहिलेको यो अधिवेशन हुँदैछ, उपलब्धिहरू हुँदैछ, यो मान्छे चाहिँ साँच्चीकै अठोट प्राप्त गरेर थेप्चिएर कता किचिएर जम्मै गरेर बल्ल परिपक्व भएछ जस्तो लाग्दैछ। रविबाट सिक्नुपर्छ हर्कले। र यो तिनवटा पार्टी मिलेर स्थानीय चुनावमा पुरा चाहिँ के अरे यो पुरानोहरूलाई कङ्ग्रेस र एमाले र अरू माओवादी अथवा त्यो जो जो अरू कम्युनिस्टहरू छन् तिनीहरूलाई हराउनै पर्छ। हराएन भनेदेखि फेरि त कम्युनिस्ट आइने के अरे काङ्ग्रेस नै हो एक नम्बर स्थानीय तहमा, एमाले नै हो 2 नम्बर, माओवादी अथवा त्यो एकीकृत नै हो 2-3 नम्बर। अब सांसदमा जित्यो होला तर स्थानीय तहमा जितेन भने उपल्लो सभा राष्ट्रिय सभा त फेरि 2/3 त हुँदैन। 2/3 नभएपछि संविधान चेन्ज गरेर आउने प्रत्यक्ष निर्वाचित प्रणालीमा प्रदेश प्रमुख निर्वाचित हुने होइन, त्यसपछि राष्ट्र प्रमुख भनौँ न प्रधानमन्त्री अथवा राष्ट्रपति निर्वाचित हुने हर्क, बालेन, कुलमान अथवा गगन यिनीहरूको पालै आउँदैन, किनभने त्यो हुँदै हुँदैन, फेरि त्यही बुवासोले भोट मागेर चाहिँ देश लुट्ने मात्रै हुन्छ। अब अहिलेको प्राथमिकता मेरो हर्क भाइदेखि लिएर कुलमान भाइ अनि बालेन भाइ, त्यो तपाईँहरूलाई र रविलाई केवल सबै मिल्नुहोस् आउने चुनावमा मिलेर स्थानीय तह र प्रदेशको जुन छ अहिले सभाको चुनावमा तपाईँहरूले चाहिँ बहुमत 2/3 ल्याउनै पर्छ र उपल्लो सभामा तपाईँहरूले चाहिँ आफ्नो उपस्थिति जनाएर 2/3 मत प्राप्त गरेर संविधान चेन्ज गर्ने, ऐनहरू चेन्ज गर्ने बाहेक तपाईँहरूको काम केही पनि छैन। यो पुलपुले साग सडक बिजुली यताउति बनाएर त्यो त मान्छेले आफै बनाइहाल्छ कि
हजुर, अब यो पार्टीको सभापति दुवैजना अध्यक्ष होइन, रवि लामिछाने र हर्क साम्पाङमा के फरक पाउनुभयो तपाईँले?
होइन। अब हर्क साम्पाङको ऊर्जा र अलिक आक्रामकता र पहिला त आक्रामक नै थिए हाम्रो रवि पनि पत्रकार हुँदाखेरि, तर उनको अहिलेको शालीनता त्यो चाहिँ हर्कले सिक्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिने भनेको शालीनता हो कि, किनभने जनप्रतिनिधि जनता भनेको त सबै आक्रामक त हुँदैन, आक्रमण त कसैले पनि मन पराउँदैन होइन, आक्रमण आक्रोश त सबैले, रिस त सबैलाई उठ्छ नि, तर संयम त कतिको छ। अर्को बौद्धिकता के मुख्य कुरा त बौद्धिकता, हर्कमा बौद्धिकता देखिँदै देखिँदैन, नरिसाउनु होला।
जिरो।
देखिएको भएदेखि त्यसरी चाहिँ उफ्रिन्छ र कराइन्छ, म पनि कराउँला, सब पनि कराउँछ, कतिको रविले कराएको हो। तर जति पनि अहिले भारत भ्रमणमा जाँदाखेरिको शालीनता होइन, नेपालमै पनि अहिले अधिवेशन गराउँदैछन्, त्यसमा शालीनता मेरो होइन है पार्टी, यो त म एउटा सामान्य सदस्यको रूपमा उपस्थित भएको हो, अधिकार सबैको छ, यो सबैको हो भने जस्तै त्यो गरेर मतदानमा मौका दिनुपर्छ कि अहिले मतदान गराउँदै गराउँदै आयो अनि मतदानमा भाग लिनुपर्छ। मतदानमा भाग लिनु, कसैले गल्ती गर्यो भने मतदानले सच्याउँछ भनेर लोकतन्त्रको अर्थ त मतदान हो नि त। गल्ती गरेको सच्याउने मतदानले आवाज उठाउनु पर्छ, तर सही तरिकाले। तर के भन्ने विरोध होइन कि के हो त, सचेत भनेको के हो त, गर्नुपर्ने कस्तो हो भन्ने विकल्प पनि दिनुपर्छ। त्यस कारणले वैकल्पिक शक्ति, विकल्प अथवा प्रतिपक्ष भनेको त्यो हो नि। तर यहाँ त विरोधी, दुश्मन, त्यो दुश्मन र विरोधी त राजनीतिमा भयो भने त त्यो त समाप्त भइहाल्छ नि। त्यस कारणले मेरो विचारमा प्रतिपक्षको भूमिका शालीन भएर तर एकदम ज्ञान, विज्ञानको ज्ञान सम्मत, कानुनको ज्ञान सम्मत, समाजको आवश्यकता सम्मत, अहिलेको विज्ञान र प्रविधि। हिजो नरेन्द्र मोदीले कति राम्रो कुरा गर्यो नि, अब ह्युमन सेन्ट्रिक चाहिँ हाम्रो टेक्नोलोजी आउनुपर्छ, साइन्सको चाहिँ विकास हुनुपर्छ होइन, अनि त्यसपछि इक्वालिटीको आउनु पर्यो भनेर आएको छ। त्यसमा के हो, AI technology, biotechnology, space technology होइन, प्रेसियस म्याटर। अब हेर्नुहोस् त, त्यो धेरै मन पराउँछ जस्तो लागेन मलाई चाहिँ, त्यति नराम्रो त के भन्नु, राम्रो चाहिँ लागिरहेको छैन जति पहिला।
हाइट र वेट गरेर प्रधानमन्त्री बन्छु भन्छन् हर्क साम्पाङ, हेर्नुहोस् त घमण्ड।
होइन, त्यो त आफ्नो स्टाइल हो, बनिहाल्यो भने पनि गऱ्यो भने त त्यही चमत्कार फेरि अर्कै हो, आफ्नो आफ्नो स्टाइल हुन्छ। त्यो त भोलि गएर 84को चुनाव र 87को चुनावमा देखिहाल्छ नि। अहिले किन चिन्ता गर्ने, किन हो अहिले कुरा गर्नु बेकार, नदेखिने त कुरै छैन।
देखिन्छ सबै, सबै देखिन्छ होइन त?
उसको स्टाइलले चमत्कार देखाएको पनि देखिन्छ अथवा उसको स्टाइल चाहिँ नि खाडलमा गएको पनि देखिन्छ, दुइटै हो। त्यो त त्यही अहिले केही पनि भन्नु सक्दैन कि यो र त्यो भनेर अड्कल गर्नु, कुतर्क गर्नु भनेको समयको बर्बादी हो।
होइन, घमण्ड बढी भयो भन्छन् सबैले, छुच्चो भयो भन्छन्।
होइन, घमण्ड भन्दा पनि त्यो अलिकति यसो छ, त्यो मलाई चाहिँ अलिकति ठिक नलागेको मात्रै होला।
कसैले तपाईँ भन्नु छैन, आफै म पै।
अब कसैलाई लागेको होला, अब जो बाँसोहरूलाई त कोही कोही भनौँ न, चाकरी गर्नेलाई त यही हो बाटो, यही हो बाटो भन्छ। एमाले कस्तो गजबको थियो नि त, बाफ्रे हाई हाई हाम्रो बा हाई हाई बा हाई हाई बा हाई हाई भन्थ्यो। अब बा त अब के खाडलमा खाई, खाडलमा गई, बा खाडलमा गई, बा खाडलमा गई, त्यस्तै त हो। सबैको आफ्नो आफ्नो पालो। यहाँ मात्रै हो र मैले त सद्दाम हुसेनको, जुलियस नेरेरेको, बोकासाको, इदी अमिनको, के अरे मार्कोसको शासन प्रत्यक्ष त्यहीँ बसेर भोगेको छु नि त। यहाँ राजा महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्रको सबै देखेको छु, काङ्ग्रेसको। अब
अब यसलाई राम राम भन्नुपर्ने अवस्था छ जनताहरूले, होइन?
त्यो चाहिँ म राममा विश्वासै गर्दिनँ, किन भनेर
होइन, त्यो सुध्री सुध्री भन्ने त पऱ्यो नि त उनलाई। तपाईँ त शुभचिन्तक, उहाँलाई माया गर्ने मान्छे हो, कहाँ सुध्रिनु पऱ्यो? हर्क साम्पाङले बाटो कहाँ बिराउँदैछन्?
होइन स्टाइल बदल्नु पर्यो र रवि लामिछानेको उसलाई नै चाकरी गर्नु परेन कि शालीनता र ज्ञानको जुन छ नि, भारत जानुभन्दा अगाडि आफै त्यही देशको पत्रिकामा, प्रमुख पत्रिकामा छपाएर हाम्रो चाहना आवश्यकता यो भनेर सरकार र जनतालाई एकैचोटि जानकारी यहाँ पनि देखाउनु पर्यो नि त। हर्कवाद भनेर त्यो अर्काले लेखिदिएको किताब चाकडी, र त्यो पनि कुनै विज्ञानको आधार केही पनि छैन, न आर्थिक न राजनीतिक न कुनै विचारधारा, कुनै पनि केही फिलोसफी आधार छैन। फट्टा ठट्टा ठट्टा त्यो मान्छेले पढ्दा पनि मलाई जहाँसो लाग्छ अब त्यो म खाले मान्छेले त त्यसमा अलिक गहिरो र बुझ्ने मान्छेले त त्यो त सतहमा त्यो त शब्दजाल मात्रै त हो नि, ऊ ठ्याक्कै त्यो त्रिपिटकहरू लेखे जस्तै त हो नि, चाकरी गरेर राजाको बखान गरे जस्तै नेताको बखान।
केही पनि छैन हर्कवादमा। हो र, खोस्टै हो त्यो। होइन, मार्क्सवाद माओभन्दा खतरा
त्यो शब्द त, शब्द लेख्नुलाई के कसले शब्दहरू हेर्नुहोस् त, त्रिपिटक कति लाख कत्रो किताब छ।
होइन, मार्क्सवाद माओवाद भन्दा उत्कृष्ट हो हर्कवाद भनेका छन् उनीहरूले।
अब तपाईँ वेद हेर्नुहोस् त, वेद हेर्नुहोस् त, वेद बाफ्रे बाफ्रे, ऋग वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, कति ठुलो महाभारत रामायणको हेरौँ त त्यो सबै बात त उनी तिनीहरू। त्यो कसले त्यो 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 गरेको हो र, त्यो रामले गरेको हो र? त्यो त एउटाले चाकरी, एउटा चाहिँ अलिकति के भन्छ के अरे कुतर्क गर्नु लेख्न सक्ने मान्छेलाई मूर्ख बनाउन सक्नेले चाहिँ ओहो ओहो भन्ने गरी लेखेको मात्रै हो। शब्दजाल भन्छ नि, होइन?
त्यहाँ केही छैन त्यसो भने।
कर्मले देख्नु पऱ्यो नि, कर्मले देख्नु पऱ्यो नि, शब्दजालले देखाएर हुँदैन। के त्यो त काङ्ग्रेस र कम्युनिस्टलाई, केपी ओलीलाई शब्दजालमा कसले भ्याउँछ? बाफ्रे बाफ्रे, शब्दजालको पराकाष्ठ। बीपी प्रदीप गिरीलाई कसले भ्याउँछ शब्दजालमा? तर एउटा फुट्टी केही काम गरे होइन, होइन? काङ्ग्रेसलाई खतम बनाउने त्यस्तै शब्दजालीहरू गफाडी भन्छु के म। त्यो गफको ठेली लिएर कसैलाई मान्छेलाई मूर्ख बनाउनु मिल्दैन के। काम बालेन चाहिँ काम गरेर ट्याक्क एक एक सक्दिनँ म, एक पटकमै एउटा काम गर्छु हजुर भनेको छ, 100 दिनमा 100 पटक 100वटा काम गर्ने कोसिस गर्छु, कति हुन्छ, दुइटै काम गरे पनि म त खुसी के गर्ने चाहिँ त्यो स्टाइल।
बालेन त गफै नगरी अगाडि बढेका छन्। बालेनबाट चाहिँ के सिक्नुपर्छ हर्क साम्पाङले? रविबाट त निष्ठा सिक्नु पर्यो उनले, बौद्धिकता सिक्नु पर्यो।
चुपचाप जनतालाई काम लाग्ने, मानवतालाई काम लाग्ने कामहरू गर्नु, त्यो भनेको कानुन मानव अमानवीय छ, असाध्य अराष्ट्रिय छ, होइन? अमानवीय, अराष्ट्रिय र अप्राकृतिक छ, किनभने सबै धार्मिक र राजासँग सम्बन्धित छ कि शासनसम्म शासितलाई गर्नु छ, त्यसलाई सुधार गर्नुपर्छ यदि जनताको सेवक हो भने।
होइन, हर्क साम्पाङले बालेनबाट पनि सिक्नुपर्छ
भयानक सिक्नुपर्छ दुइटै, रवि र बालन अनि ऊ पनि कुलमानबाट पनि।
हो र हर्क साम्पाङले।
कुलमान त्यो भित्र पो छैन त, बाहिर त एकदम एक्टिभ छ, आफ्नो हिसाबले उनले गर्नुपर्ने समालोचनाहरू गरिराखेकै छ। यो चाहिँ यसो गरिदिए हुन्थ्यो भनेर उसले दिएको छ, तर यो मुर्दाबाद उसको पनि कार्यकर्ता त लाखौँ छ नि त, होइन र? सडकमा कराउन सक्थ्यो नि, त्यो कराइराखेको छैन।
तर यिनले त सिक्नुभन्दा मै सिकाइदिन्छु यिनीहरूलाई त भन्छ त, मै हो बाउ भन्छन्।
किनभने होइन, त्यही त सिके त ठिकै छ नि, त्यही अनुसारले सिकेर गर्छ भने त राम्रो हो, तर बालेनहरूले सिकेन भने के गर्ने?
होइन, बालेनहरूलाई चाहिँ सिकाउनु खोजेका छन् क्या यिनले हर्कले।
कुलमान त्यही त, बालेनहरूले सिकेन भने के गर्ने? सिक्न त कसले खोज्दैन र? ब्रुक ब्रुक उफ्रेर चाहिँ गर्नलाई त त्यो चाहिँ कसैलाई मन पर्दैन होला। तर ठिक छ, मैले भने हर्कको स्टाइल पनि आफ्नो हो, ओरिजिनल हो, त्यसलाई 84को होइन र 87को चुनावमा अनुमोदन गर्यो भने त त्यो त जनताको इच्छा हो। त्यसपछि उहाँ गएर डङ्की डङ अर्को उनको पालामा त पुरै ब्ल्याक बेल्टको डान 5लाई पुरा चाहिँ सबैलाई टिकट दिएर चाहिँ ट्याप जसले गर्छ छ्याप गर्ने हुन्छ नि। अब त्यो गरे पनि हुन्छ,
होइन, हर्क त धरान फर्क भनिसक्यो जनताले, त्यत्रो गाली हेर्नु त हजारौँ हजार।
त्यो अब होइन, त्यो अहिले भनेर हुँदैन कि मतदानले भन्नु पऱ्यो नि। त्यो तपाईँ म जस्तो अलिकति मन नपर्ने म पनि होइन, तर के भने अलिकति यो ठिक भएन है भन्ने मान्छेले भने जस्तो गरेको हुँदैन
होइन, यो ठिक भएन पनि भन्नु भएन र दलाली अरे विदेशी दलाल, तपाईँ हामीलाई त विदेशी दलालले मलाई गाली गर्यो भन्छन् उनी।
त्यो त होइन। म त अब उनको एमसिसीको लागि त म त एमसिसीको दलाल, मैले 50 कति करोड डलर हो, 50 करोडमा 40 करोड त मैले खाएको हो होइन। मलाई त एमसिसीको दलाल, तँलाई गोली हान्छु भन्ने मान्छे चाहिँ हाम्रै खोटाङ जिल्लामै छन्। अब गोली हान्नु पनि आएन, बन्दुक मैसँग छ, आउन हो भाइ हो भन्छ, आउँदै आएन कोही पनि। अब ऊ हर्कजी पनि एमसिसी विरोधी हो, तर एमसिसीको कारणले गर्दा अहिले नेपालको बिजुली भारतमा सर जाने हुन लागिसक्यो होइन, बाटोहरू बन्दैछ। त्यो त हेरेपछि थाहा हुन्छ। अब त्यो थाहा नपाइकन बक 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 गर्ने के हुँदैन केही पनि होइन, सबै कुरा।
भ्यागुता जति उफ्रियो भने खाल्डोको खाल्डो भने जस्तो हो, थाहा नपाई उफ्रिनेहरू।
अब त्यो थाहा छैन के हुन्छ, तर पनि बोलेर होइन गरेर बोल्नुपर्छ के, बोलेर गर्ने होइन के, गरेर मात्रै बोल्नु। म त कुनै पनि तपाईँसँग यहाँ मैले गरेको हुनाले पो तपाईँहरू आउनुभयो यहाँ, नगरेको भए तपाईँ आउनुहुन्थ्यो। म गरेको छु अनि मलाई भोगाइ छ, अनुभव छ, त्यो भोगाईको कुरा गर्दाखेरि चाहिँ सायद तपाईँलाई मन पऱ्यो आउनुभयो, तर मैले यो गरेको काम कसैको विरोध गरेको छैन।
हजुर, अब हजुर
मैले त दिनमा 100 जना मान्छेलाई भात खुवाइरहेको छु, अझै पनि 2000 जना सुकुम्बासीलाई 4 आना जग्गा दिन्छु भनेकै छु।
2000।
200 त डिक्लेयर गरेको, अझै 2000सम्मलाई दिन्छु, बस्ती बसाइदिन्छु, रोजगारी दिन्छु। 200 त होइन, 20 जनालाई त अहिले सुरु गर्छु। म त 1 लाखलाई रोजगारी दिने मेरो सपना हो 20 वर्षमा। त्यो त कुरै छैन, म बस्ती बसाउने हो, सहर बसाउने हो, त्यो कुरा त गरेर मात्रै, त्यो फेरि म त भएर मात्रै भन्ने हो। गफ गरेर यसो हुनुपर्छ उसो हुनुपर्छ भन्ने त त्यो त वेद, पुराण, महाभारत, गीता, के अरे बाइबल, त्रिपिटक, कुरानमा जति पनि छ के यसो गर उसो गर, यसो हुन्छ, गरेन भने यस्तो हुन्छ, मारा खान्छौ, दुःख पाउँछौ भनेकै छ नि। त्यो कोहीको बात साथको चाहिएन के, सबै त्योमा पनि मार्क्सवादको चाहिँ the capital भन्ने पढेपछि पुगिहाल्छ, जम्मै छ किताब त कति हो कति
हजुर, अब सबै छ त्यहाँ।
कति पढियो पढियो। अब त्यो जम्मै मलाई जहाँसम्म लाग्छ कसैले सुन्नेवाला छ। अब त एआईमा त्यो सबै किताबहरू त्यहाँ छ, त्यो बात कसले सुनोस्, त्यसको के अर्थ छ, एउटा चाकरीवादले चाहिँ लेखेको शब्दजाल त हो नि।
हजुर, अब चाहिँ नि सरकारले असारको अन्तिम साताबाट सुकुम्बासीहरूलाई तपाईँले पनि 2000लाई दिन्छु, सहयोग गर्छु भन्नुभएको छ। लाल पूर्जा चाहिँ नि बाँड्दैछ अरे सरकारले।
200लाई मलाई होइन, आएर माग्यो र बस्छ भने, नबसे त दिँदै दिन्न। उसले त्यहाँ छाप्रो बनाउनुपर्छ, बस्नुपर्छ, अनि मात्रै पास गरिदिन्छु, पहिला जग्गा दिन्छु।
सरकारले अब लाल पूर्जा दिँदैछ भने त्यो हर्क साम्पाङको रुवावासी त्यो सुकुम्बासीलाई बिजोग बनायो भनेर त सरकारले काम त गर्दै रहेछ नि त।
होइन होइन, त्यो कुरा त मलाई यसको सरकार भएन, कसको रुवाबासी कसैको हाँसो, त्यसको के अर्थ रहेर, आफ्नो कर्मको फल पाउने हो। तर जहाँसम्म लाग्छ अब लाल पूर्जा अथवा बस्ने बसोबासको व्यवस्था, बासको व्यवस्था गर्नुपर्छ भन्छु कि जमिन दिनु हुँदैन, उसलाई चाहिँ बस्ने ठाउँ दिनुपर्छ क्या। एपार्टमेन्टहरू अब 100 तलाको एपार्टमेन्ट बनाएर अथवा भनौँ अहिले 10 तलाको एपार्टमेन्ट बनाउने र 1000 जना मान्छेलाई 1000 परिवारलाई राखिदिए भइगयो। अब त्यो कति केही पनि लाग्दैन, 10-20 करोड 20-40 करोड पर मान्छेले पहिला पुग्छ। 2-4 अरब रुपियाँ त्यति खर्च भने सबैको बास हुन्छ। ठाउँ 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 सहरी इलाकामा जमिन खाली छँदैछ, काठमाडौँमा पनि यो काठमाडौँ भइरहेको लो है, यहाँ आएर बस्नुहोस्। बस्दैन भने त त्यो हुकुमबासी हो, गइहाल्छ उता कहाँ कहाँ सबै जमिन होला, त्यो पनि पत्ता लगाएर रियल सुकुम्बासी छ भने ल तपाईँको परिवारलाई, एउटा परिवारलाई रोजगारी पनि हुन्छ, अनि तपाईँले यहाँ के गर्नुहुन्छ व्यवसाय, यही बस्नुहोस् यहाँ भनेर दिने हो। त्यो चाहिँ सक्छ के, सकिन्छ, किनभने जमिन चाहिँदैन नि उका।
तर सरकारले त जमिनै दिने तयारी गर्यो चाचा राणा।
त्यो जमिन दिनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ पुग्यो भने त जमिन दिनु राम्रै हो, पुग्दैन जस्तो लाग्छ के, किनभने सुकुम्बासी त वर्षै पछि जन्मिन्छ नि त होइन। अब त्यो बाबुको थियो बेची खायो, सुकुम्बासी भयो, त्यस्तोलाई जमिन दिएर कति पुग्ने र त्यो जमिनमा च्यानमा सिमेन्ट हाल्नु होइन, अनि त्यसपछि उ गर्नु जस्तै हो के, त्यसरी पुग्दैन।
यो कामहरू पनि सकारात्मक छ अहिलेलाई।
सकारात्मक छ र तर जहाँसम्म लाग्छ पछि जमिन दिनु पुगेन भने अपार्टमेन्ट चाहिँ अब सस्तो दाममा रोजगारी दिएपछि यति वर्षमा तिमीले आफ्नो आफ्नो के अरे सिङ्गापुरको स्टाइलले के त्यो सञ्चय कोषको व्यवस्था गरिदिने, त्यसबाट कटाउँदै जम्मा गर्नु, कटाउँदै लान्छ, घर किन्नु पाइहाल्छ। त्यसरी पछि सबैलाई घर हुने गरी सबैको घर चाहिँ सबैको हुनुपर्छ। त्यही भएर मैले 200 परिवारलाई सकिन्छ भने म अब कस्तो हुन्छ, उसले कस्तो काम गर्छ, रोजगारी दिएर छाप्रो बनाउने अथवा घर बनाउने काम पनि गर्ने हो। त्यो सबैले गर्नु सक्छ। नेपालमा प्रत्येक जिल्लामा मान्छेहरू धनी छन्, म खोटाङमा धनी पनि छु, अब मलाई चाहिँ मेरो मन पनि छ। त्यति मान्छेले चाहिँ अलिकति राहत पायो भने अब सबै मान्छेले अब दुःख त दुःखी हुँ भन्न त चाहँदैन नि, परिस्थितिले परिवेशले यही अहिलेको यो सामाजिक संरचनाले दुःख पाएको छ, त्यस्तोलाई चाहिँ दुःखबाट मुक्त गर्ने हाम्रो पुस्ताको काम हो के। त्यो बालेनले ठिक गरेको छ।
हजुर,
अब तर कराएर कराएर त दक्षिणै हराउँछ जस्तो लाग्छ
हर्क साम्पाङको दक्षिणै हराउने भयो
होइन। कसको हराउँछ त्यो, जसको जो कराउँछ उसको हराउँछ नि। हर्क मात्रै छैन नि कराउने, त्यहाँ देख्नुहुन्न को को कराउँछ होइन।
जस्तो अब।
कराउनै नपर्ने काङ्ग्रेस पनि कराइरहेछ। अब त्यो के ए माओवादी त एमाले त कराउने नै भयो, बरु माओवादी बिचरा प्रचण्ड यसो हेर्छ विलखबन्धनमा चुपचाप बसेको छ, हर्क करायो भने खुसी भएको छ, यसो हेऱ्यो।
हजुर, अब
अब त्यो चाहिँ त्यो तरिकाले जहाँसम्म लाग्छ नेपाली जनता र नेपालको समय अथवा अहिलेको युगले त्यो मागेकै होइन, समयले माग गरेको त्यो स्टाइलै होइन कि समयले माग गरेको बालेनकै स्टाइल हो।
कतै अब
अनि यतापट्टि राजनीतिक व्यवस्थामा अहिले चाहिँ रविको स्टाइल ठिक छ, अनि कुलमानको स्टाइल ठिक छ।
हजुर अब प्रचण्डहरू कुलमानको स्टाइल प्रचण्डहरू शेरबहादुर देउवाहरू समाउने हल्ला छ नि त यहाँ बजारमा त। उनले त चिठी नै लेखेछ जी हजुर मलाई चाहिँ नि नसमाउनु धरपकड नगर्नु भनेर चिठी लेखेर सिङ्गापुरबाट।
होइन, बिगारीहरूलाई समाएर सोध्नु त पऱ्यो नि त, किन बिगार्यो बाबु, यस्तो गर्नुपर्ने भनेर। अब खड्ग केपीलाई समात्यो, अब त ज्यानमा मर्ने त उनकै पालामा हो नि त, त्यो चाहिँ जिम्मेवारी त लिनु पऱ्यो नि। सरी भनेर एकैछिनमा यो नहुनु पर्ने भयो है भनेर चाहिँ उल्टै ल ठुलो अनुसन्धान थाल भनेको भए त गर्नुपर्ने त त्यो हो, उनी त बाबु हो नि त होइन। अरूले पनि मन्त्रीहरूले फटाफट राजीनामा त्यो त गलत, ल ल छानबिन गरिहाल्नुहोस्, म पनि तयार छु, के छ र एक बारको जिन्दगीमा भनेर भन्नुपर्नेमा अब गल्ती चाहिँ गर्ने अनि मलाई मस्ती मार्न चाहिँ देऊ भनेर भनेर मिल्छ ल होइन। तर त्यो पनि म त भन्छु, म त क्षमा दिनुपर्छ भन्ने के, क्षमादान नै महादान। हामी त बुद्धको देशमा भन्ने नि, कारबाही गरेर केही पनि हुँदैन, जेल राख्नु हुँदैन। वडा तहमा सबै विकासको आधार बनायो भने जेल चाहिँदैन, पुलिस चाहिँदैन, आर्मी चाहिँदैन, कर्मचारी त चाहिँदै चाहिँदैन, शिक्षक चाहिँदैन, स्कुलै चाहिँदैन, आमा र बाउ र अब त स्मार्टफोन हो स्कुल। त्यस कारणले यो चाहिँ अहिले भइरहेको संरचना सबै कुरा त फेर्नुपर्छ, त्यसैको लागि त कानुन फेर्नुपर्छ भनेर भनेको। तर त्यसमा कोही त्यसको पछाडि छैन, सबै हिजोको कम्युनिस्टको काँचो स्टाइल अनि बुवासो स्टाइल काङ्ग्रेसको
चोरको खुट्टा काट भन्दा उठाए जस्तो उनीहरू त जी हजुर भन्न थाले भनेपछि त
होइन, कुरै छैन। अब त त्यही हो, यो बुवासो स्टाइल र काँचो स्टाइलले केही पनि काम लाग्दैन कि
के छ अब प्रचण्डहरू समातिन्छन् त अहिलेको यो बालेनको सरकारमा?
समात्नुपर्छ।
समात्नुपर्छ?
अब गल्ती गरेको समातेर त सोध्नु पर्यो नि, प्रमाणित भयो भने त अब कारबाही त गर्नु पर्यो।
को को समात्नु पर्यो पहिला?
मैले केही पनि गल्ती नगरेर मैले त उद्धार गर्ने ठिक अपोजिट काम हो। शिक्षा दिएको मान्छेलाई समातेर त्यही प्रचण्डकै उसले के भन्छ त्यो प्रकाश गृहमन्त्री हुँदा समातेर थुन भने त हो नि, त्यसैले थुन्यो। अब म थुनेँ, मलाई त केही गाह्रो छैन, थुन्छ भनेर थाहा छ, मलाई त कानुनको विद्यार्थी हो।
हो
त्यस कारणले त्यसमा पनि अब उनीहरूलाई समातेर थुनेर सोधपुछ गर्नु पर्यो नि, यो गल्ती कसले गर्यो, यो गल्ती होइन सबैलाई होइन, जो जसले यो जम्मै शासन व्यवस्थामा घिउ खाएको छ त्यो घिउ खानेको लागि त गर्नु पर्यो नि।
को कसलाई समाउनु पर्यो ठ्याक्कै? अब ठुला माछाहरू अहिले सबैलाई खरा झ्याप बनाउनु पर्यो होइन? एक नम्बरमा कसले धेरै घिउ खायो
सोध्नु पर्यो के भने तिम्रो टाई कहाँबाट आयो, तिम्रो तलब त टाई किन्ने पुग्दैन, भात खान त पुग्दैन, टाई कहाँबाट आयो, तेरो सुट कहाँबाट आयो, तेरो यो गाडी कहाँबाट आयो, तेरो यत्रो महल कहाँबाट आयो, तेरो छोरीको कमाइ के थियो, छोराको कमाइ के थियो, कहाँ थियो व्यवसाय, अनि तिमी राज्यमा हुँदाखेरि उसलाई त्यो कमाइ दिने व्यवसाय चाहिँ पारदर्शी किन गरेनौ भनेर सोध्नुपर्ने अनन्त प्रश्नहरू छ के। प्रश्नको उत्तर दिएन भने ल तिमीले चाहिँ अब यो कारणले म माफी चाहन्छु भनेर माफी माग, माफी दिने, म चाहिँ माफी दिनुपर्छ भन्ने।
होइन? माफी मागेन भने
माफी मागेन भने बाबु अब त्यो कानुन अनुसार त्यहाँ जेल छ, अब दाल भात खाँदै बस भन्ने त हो। अब के मान्छे मारेर काम छैन, अनि दाल भात खाँदै त्यो भित्र बस्नुभन्दा ल ल ल भन्ने होला। अब म जस्तो यत्रो धेरै चाहिँ होइन संरक्षण गरेर शिक्षा दिने मान्छेलाई त जेलको हावा खुवायो, अझै खुवाउनलाई उनीहरूले लाग्दैछ। नैतिकता सिकाउने मान्छेलाई यो नैतिक पतन हो भन्छ। केवल यो धार्मिक कारणले, भाषाले। हेर्नुहोस् त, मैले त्यो नेपाली शब्दकोश राजाको पालादेखि प्रकाशित हुँदै आएको शब्दकोशको आधारमा सब भाषा बोलेको हो। मैले कसै कुनै अपवाद, कसैलाई गाली गरेकै छैन, अङ्ग देखाएको यो हो रियल चाहिँ। डाक्टरले हेर्नु पाउने, नर्सले हेर्नु पाउने, हामीले चाहिँ टिचरले हेर्नु र देखाउनु नपाउने। मैले त यो खा यस्तो भनेर भनेको छैन नि, यसको हो खासमा कारण यो हुन्छ, अङ्ग यो हो, यस्तो हो भनेर भन्दाखेरि अब के भन्नु, त्यसमा अश्लील हो, अनैतिक हो भनिराख्नुपर्छ र। त्यसै कारणले त्यो मेरो तुलनामा गर्ने भने त अब उनीहरूलाई त फाँसी नै दिनुपर्छ। तर अब त्यो पनि किन गरिराख्ने, मलाई त भयो भयो केही छैन, हुँदैछ, अब हुनेवाला पनि छ धेरै, तर तिनीहरूलाई चाहिँ क्षमादान दिनुपर्छ। क्षमा यो गरेको हो क्षमा माग्छु, यो गरेको हो म क्षमा माग्दिनँ, सजाय होस्, ठिक छ सजाय कति बस्नुपर्छ त्यो नै उत्तम उपाय जस्तो लाग्छ।
हजुर, अब त्यहाँ राजधानी विभागका ठुला चाहिँ टाउकेलाई नै समातेर ल्यायो घिसारेर सरकारले भन्दैछ, हेर्नुहोस् त।
अब त्यो उहिले ल्याउनु पर्ने होइन, अपराध त गरेको छ बाफ्रे। त्यो र त्यो के अरे यो लाइसेन्स छपाईको त्यस्तो त्यो 10 मिनटमा 15 मिनटमा 1 सेकेन्डमा हुने कामहरू 10 वर्षसम्म 5 वर्षसम्म 1 अरबमा हुने काम 5 अरब लगाएर गर्ने मान्छेहरूलाई त फाँसी दिनु पर्दैन र।
फाँसी दिए हुन्छ यिनीहरूलाई।
तर अब हेरेर कतिको हो, तर ढिलाइ भएको होइन, ढिलाइको पराकाष्ठ भएको यत्रो मिसिनको युगमा पैसा छ, तिरेको छ, ल्याएको छ, सक्छ, तर गर्दैन। किन भन्दाखेरि त्यो त जाना जाने नियतले त्यसमा त्यो कामबाट आफ्नो गोजी, आफ्नो सन्तानको भकारी भरेर चाहिँ मस्ती मार्ने त्यो नियतले त कहिले पनि हुँदैन। बुवासो त्यही भनेर त भने नि, बुवासो भनेको तिनीहरू हो। भोलि अहिले हर्कले बुवासो पाल्दैछ, त्यो बुवासोले यति छिटो छोड्छ, बुवासोले त मासु खाइरहनुपर्छ नि त, त्यो पनि काँचो लुछेर। अब त्यो काँचो मासु खाने बुवासोहरूले चाहिँ मासु खान नपाएपछि, म त बुवासो पालेको मान्छे हो नि त, हैट तर मलाई थाहा छैन र 4वटा चुनाव लड्दाखेरि बुवासो पालेको मम्मी मन्त्री बाबा त कति त्यो बुवासोको रगत कटटटट देखिन्थ्यो, तर गर्नु केही नसक्ने, पदको लोभ छ।
हजुर,
भोलि गएर फैलिँदै गयो भने बुवासो पाल्नै सक्दैन हर्कले, पाल्नै सक्दैन।
सक्दैन अनि एक्लै हुन्छ भने।
किन? इमान्दारी एक्लै सिङ्गल छोराले पनि सपोर्ट गर्दैन होइन, श्रीमतीले त दुखी हो, साथी हो, भइहाल्छ, तर पनि छोराले पनि गर्दैन। त्यस कारणले यो कोक्लेटो अवस्था त्यसलाई चाहिँ समाप्त गर्नलाई संविधान र ऐन संशोधन गरेर यो शासकीय स्वरूप छ नि, यो बुवासो पाल्ने स्वरूप, अनि काङ्ग्रेस कम्युनिस्ट भएको, कम्युनिस्ट काङ्ग्रेस भएको कारण यही कारण हो नि त। संसदीय व्यवस्थाको क्रियाशील र सङ्गठित सदस्य यो छ नि, त्यो होल टाइमर, यो सबै बुवासोहरू हुन्।
हजुर
अनि यिनीहरूको हातमा चाहिँ ढिकुटी दिएपछि त झ्याप स्वतर खत्तम, ऋणै ऋण, प्वालै प्वाल, भ्वाङै भ्वाङ।
हजुर, अब बालेनले जस्तो चाहिँ नि यी भ्रष्ट दलाल माफियाहरूलाई कालले छोड्ला बालेनले छोड्दैन भन्ने एउटा चाहिँ स्लोगन नै बनाइसके। के छ, बालेन ठोक्छ?
होइन, स्लोगन त बनाउनै पर्छ, स्लोगन होइन एक्सनमै जानुपर्छ नि।
ठोक्छ बालेनले? सबै छोड्दैन
होइन, मलाई के थाहा, त्यो तपाईँले भन्नु न, म यो के भन्छ अनुमान गर्न चाहन्न कि म त प्रमाणमा बस्ने मान्छे, गर्नुपर्छ भन्ने चाहिँ मान्छे हो।
होइन अहिलेको सिनारी हेर्दा होइन अहिले
गर्छ गर्दैन त गरेपछि मात्रै थाहा हुन्छ नि। त्यस कारण त्यो गरेको प्रमाण थाहा पाएपछि अहिले चाहिँ के हो, मैले देखेको हाइपोथेसिस भनौँ न, समस्या हो, समस्याको समाधान यो हो भनेर म चाहिँ हाइपोथेसिस एउटा कल्पना गर्छु।
होइन, हिजो त्यही चाहिँ हेर्नु त,
त्यो होइन, कल्पना गर्दाखेरि त्यो गर्नुपर्छ भनेको छु, गर्छ गर्दैन त्यो त मेरो हाइपोथेसिस त एक्सपेरिमेन्ट भएपछि नै गर्ने हो, एक्सपेरिमेन्ट भएकै छैन
होइन हिजो ठुला बिचौलियाहरू चाहिँ त्यत्रा चर्चित नामुद बिचौलियाहरूलाई त विशेष अदालतले पूर्वपक्षलाई थुनामै पठाएछ, हेर्नुहोस् त त्यहाँ।
होइन। त्यही त त्यो अहिलेसम्म म त्यसै अघि भने नि, इन्द्रको बाउ चन्द्र आए पनि यो भन्दा बढी गर्न सक्दैन भनेको कारण त्यो हो नि त। क्रमैसँग गरेको छ र जुन आयो हाम्रो उसलाई के भन्छ त्यो गृहमन्त्रीलाई ल्यायो नि त्यो युवा भाइ, ऊ त्यो एकदमै ठिक छ।
गजब गरे हो
उसलाई जीवन एक बारको हो, मरे मरिन्छ, ज्यान छोडेर गर्नुपर्छ के। बालेन अर्को जीवन पाउँदैन, त्यो के अरे दीपक के पो नाम, सुदनले अर्को जीवन पाउँदैन।
सुदन गुरुङ।
यो बेलामा मौका पाएको छ, ज्यान छोडेर गऱ्यो भने धेरै नेपाली मानवीय समस्या समाधान हुन्छ। यही दुईजना हो त्यसमा। तेस्रो के अरे अब ऊ के भन्छ रवि हो, अब थपिन्छ, अब कुलमान पनि अनि हर्क पनि थपियो भने चाहिँ साँच्चीकै नेपाली अहिलेको चाहिँ जक्कडिएको कटकटिएको समस्या चाहिँ 90% साफ हुन्छ के। तर अब फेरि हर्क ढुङ्गा हान्दै गऱ्यो, कुलमानले एकातिर बढ्यो, अनि यिनीहरू मात्रै गऱ्यो भने चाहिँ अनि काङ्ग्रेस र एमाले फेरि कम्युनिस्टलाई त घिउ भइहाल्छ उनीहरूले, अनि ट्याप्प यत्रो घिउको डब्बा एक साइडमा राखेर हिलोमा मुछेर तिनीहरूलाई लडाइहाल्छ। त्यसपछि त बा घिउ खाँदै हाँसेर फेरि लट्टिपट्टि गर्छ गर्छ।
भनेपछि अहिले खबरदार यिनीहरूलाई होइन त।
हामीले खबरदार भन्ने हो, खबरदारी गर्ने हो।
त्यति हो, खबरदारी मात्रै। हाम्रो चाहिँ प्रतिपक्षको पनि जनता पक्षको काम पनि खबरदार, काम राम्रो गर है, यो राम्रो भएको छैन भनेर मैले, अथवा यो चाहिँ सायद हुँदैन कि यो स्टाइलले हुँदैन भनेको छ। तर मैले चाहिँ सरकारको स्टाइल र रविको स्टाइल चाहिँ अहिलेसम्म पर्फेक्ट छ। अब त्यसलाई किन भन्ने, र कुलमानको पनि पर्फेक्ट छ, तर हर्कको चाहिँ त्यो स्टाइलले चाहिँ एकता पनि हुँदैन, के अरे कुनै सुधार पनि हुँदैन, बिगार चाहिँ भइरहन्छ, सुधार हुँदैन। त्यो त पहिलेकै बुवासो चाल भइगयो नि। अब बुवासो चालमा जाने हो कि अब कुन चाल विकासी चालमा जाने हो, त्यही हो।
हामीसँग कुराकानी गर्नको लागि चर्चित कृषि वैज्ञानिक त्यसै गरी राजनीति विश्लेषक मदन राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सबै दर्शक श्रोतालाई पनि नमस्कार। सुनिँदैछ होला नि?
सन्चै हुनुहुन्छ?
सुनिँदैछ?
हजुर सुनिँदैछ।
ल, मलाई ठिक छ, अलिकति पखालो यो पुरानो अलिकति पानीले दुःख दिन्छ कहिलेकाहीँ, ठिकै छ।
सन्चै हुनुहुन्छ नि? हजुर, जोस जागर झन् बढिया छ, उमेर पाक्दैछ, बढ्दैछ।
भयङ्कर फुर्ती फर्ती 78 पुग लाग्यो। अब तैपनि कुनै त्यस्तो चिन्ता भन्छ नि मान्छेलाई या रोग, त्यही अस्ति ग्यास्ट्रिकले अलिकति त्यो आफ्नै गल्तीले परीक्षण गर्दाखेरि गल्ती भए हो, छैन अहिले। म अब अहिले पनि 16 घन्टा त लगभग 8 घन्टा सुत्छु नै, 8-9 घन्टा, 14-15 घन्टा मजाले एक्टिभ, आफै ठुलो ट्रक हाँकेर सानो गाडी हाँकेर अनि यहाँ पनि काम गर्ने गतिशील छु र खुसी छु म।
हजुर, त्यही भएर चमक बढिया छ।
चिन्ता केही पनि छैन, चिन्ता केही पनि छैन। चमक अलिकति उसले पखालोले थोरै घटाएको छ, तर बुढेसकालमा अब यो 50 वर्षको उमेरदेखि मेरो प्रत्येक वर्ष 1% मसल चाहिँ के भन्छ ऊ हुँदै सुक्दै गएको म अहिले 28 वर्ष भइसक्यो, धन्न होइन, सुकी चाहिँ गएको छैन तर सुक्दैछ।
हजुर,
अब त्यो मैले प्रक्रिया चेन्ज ढिलो गरेको छु, अझै करिब 100 वर्षको हाराहारीसम्म चाहिँ एक्टिभ हुने, गाडी चलाएरै हिँड्ने मेरो चाहिँ सपना। आँखा ठिक छ, कान ठिक छ, घाँटी ठिक छ, फोक्सोहरू सबै ठिक छ, मुटु।
यो तन्दुरुस्त राख्नलाई शरीरलाई के के गर्नु पर्दो रहेछ? यो तपाईँ त
तन्दुरुस्त शरीरको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण ज्यानको बारेमा थाहा हुनुपर्छ के। ज्यान भए मात्रै सब थोक हुन्छ। त्यो आफ्नो ज्यानको बारेमा आफूलाई थाहा भएन भने चाहिँ गाह्रो हुन्छ। अब ज्यान ठिक राख्नको लागि आहार भनेको सुँघ्ने, ताजा हावा, सफा पानी र ताजा खाना अथवा पोसिलो खाना, त्यो चाहिँ अथवा भनौँ न शरीरलाई सुहाउने स्वस्थकर खाना, त्यसलाई आहार भन्छ। अनि त्यो त पचाउनु पर्यो। अब पचाउने चाहिँ फेरि के हो, हाम्रो 1.5 किलो ब्याक्टेरिया हुन्छ भुँडीमा, त्यसलाई ठिक उपयुक्त खाना पनि दिनु पर्यो। आहार दिइसकेपछि त्यसलाई सहज बनाउनलाई, पचाउनलाई चाहिँ आफूले कसरतहरू गर्नुपर्छ के। अनि एकदम म दिनमा 8-10 हजार स्टेपहरू हिँड्छु, पसिना निकाल्छु, कसरत गर्छु, मेहनत गर्छु भनौँ न।
पसिना निकाल्नु पर्यो गजबले।
अनि त्यो गर्ने पहिलो कुरो बिहारमा चाहिँ सबभन्दा धेरै सुत्ने, 8 देखि 10 घन्टा चाहिँ सुत्नुपर्छ गहिरो निन्द्रामा। अब त्यसको लागि चाहिँ चिन्ता हुनु हुँदैन। तर कहिलेकाहीँ जाडो र गर्मीले निन्द्रा भङ्ग गर्छ र कोठालाई त्यस्तै किसिमले ठिक्कको न्यानो गरी निन्द्रा लाग्ने गरी कोठा बनाउनु पर्छ। म चाहिँ पहिलो मेरो सुताइ नै हो, सानैदेखि म मजाले सुत्नुपर्ने मान्छे अब त्यो बिहारमा। अनि त्यसपछि कसरत एकदम, म चाहिँ मेरो हात र खुट्टा, यो जिउमा सबभन्दा महत्त्वपूर्ण काम लाग्ने चाहिँ हात र खुट्टा हो। खुट्टा हो, जिउ बोकेर हिँड्छ। खुट्टा चलाइराख्नुपर्छ, गाडी चलाएर होस् या हात र खुट्टा चलाइराख्नुपर्छ। र म हिँड्छु। अब मलाई दिनको 10-15 किलोमिटर अथवा 5-10 किलोमिटर हिँड्नु मन लाग्छ। यहीँ पनि जताततै खुट्टा चलाइराख्छु, हात चलाइराख्छु। त्यो चाहिँ अब यो त्यसले गर्दाखेरि मसलहरूलाई अलिकति भए पनि रक्त सञ्चार मद्दत गर्दछ। त्यो बिहारमा चाहिँ मुख्य कुरो खाना पचाउनुको लागि कसरत अनि रक्त सञ्चारको लागि र श्वास प्रश्वासको लागि चाहिँ तपाईँले सबै विशेष गरेर मुटु र फोक्सो, मुटु, कलेजो र किडनी, यो चारवटा र जोड्नी, पाँचवटा अङ्गलाई क्रियाशील राख्यो भने त्यो विहार हो। आहार विहार ठिक भएपछि अनि तपाईँको विचार चिन्ता हुन्छ नि, तपाईँलाई देखेर म दुखी हुने, उहाँको काम देखेर म दुखी हुने, कसैको कुरा सुनेर दुखी हुने होइन, अरू कसैको चाहिँ गनगन सुनेर आफू दुखी हुने, त्यो दुखी हुनु भनेको अज्ञानको उपज हो। धेरै संसारको मान्छेहरू चाहिँ अज्ञानबाट दुखी हुन्छन्। अब बुद्धले नै भनेको छ नि, सुक्रतले, ज्ञान नै आनन्दको मुहान हो। त्यस कारणले ज्ञान भनेको के हो भनेको आफू को हो भनेर आफ्नो ज्यानको ख्याल राख्नु, जान्नु र ख्याल राखेर स्वस्थ हुनु। त्यसपछि वरिपरि भनेको प्रकृति हो, जीवन आफू हो, वरिपरि प्रकृति जगत हो। त्यो जगतको सेवा गर्नु भनेकोलाई हावालाई फोहोर नगर्नु, माटो फोहोर नगर्नु, पानी फोहोर नगर्नु, ठिक राख्नु र आफ्नो समाजलाई जो छ प्राणी जगतलाई पनि सम्मान दिनु होइन, सिकाउनु, यसरी सन्तुलित राख्नु। र संसारमा तेरो मेरो केही पनि छैन, यो त सबै हामी वस्तु छ नि, म्याटर र इनर्जीको रूप मात्रै हो। म्याटर एउटा खालको मात्रै हुन्छ, सोलिड, इनर्जी एउटा खालको हुन्छ, त्यो चाहिँ इनर्जीको फर्ममा होइन, म्याटर त्यो के भन्छ तरङ्गको रूपमा, भाइब्रेसनको रूपमा। त्यति कुरा चाहिँ यो सबैको साझा हो। मेरो तेरो, मेरो सन्तान तेरो सन्तान, सन्तान त सबै प्राणी सन्तान हो नि। यो हुन्छ, यो खानुहुन्छ, यो खानु हुँदैन, माताजी हो यो बात माताजी होइन भन्छ। र त्यो नेचरको छ नि, विज्ञानले अहिले सबै सिकाइसकेको छ, एआईले त झन् सबै सिकाउँछ। त्यो चाहिँ ज्ञान भएपछि यो संसार जीवन र जगत चाहिँ सुन्दर रहेछ, साझा रहेछ। आफ्नो जीवनलाई आफै सुरक्षित गर्ने, सेवा दिने र आफूलाई पाल्ने जगत छ जुन वरिपरिको केही पनि छैन। माथि घाम तल पानी, माथि आकाश तल धरती, बिचमा हावा, त्यस बिचमा हामी वनस्पति र प्राणीहरू छौँ। सजीव त्यो भयो, निर्जीव चाहिँ ढुङ्गा माटो सबै कुराहरू छ। यत्तिको ख्याल राखेर तिनीहरू सबै साझा हो, हामी पनि त्यही साझाको एउटा रूप हो र हामी सँगै समुदायको रूपमा बाँच्यो भने कुनै दुःख पनि छैन, पीडा पनि छैन, हानि पनि छैन भनेर त्यो कुरा चाहिँ मलाई अब त्यो विचारमा आउँछ र मलाई चिन्ता छैन को कसले के भन्यो, कसले को दुःख पायो। गर्नुपर्ने त एउटा थियो होला, साझा रूपमा सोच्ने, साझा रूपमा गर्ने, तर म ठुलो चिनिस भन्ने यताउति यो संसारमा सबैभन्दा गलत भएकै खेतीको सुरुवात भएपछि माटोको महत्त्व बुझ्यो अनि भूस्तिक्रियाहरूले मालिक भएर सबै कमजोरलाई दमन गर्दै अनि दास बनायो अनि माटो कब्जा गर्यो।
हजुर
पछि राजाहरूले सेना र प्रहरी अथवा कर्मचारी संरचना बनाएर, सरकारी संरचना बनाएर अनि अरू मान्छेलाई दास बनायो होइन, रङ्क बनायो। अनि पुँजीवादीहरूले चाहिँ ठुल्ठुलो फ्याक्ट्री खोलेर के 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 गरेर धन कमाएर मालिक र नोकर र मजदुर बनायो। अनि मालिक र मजदुरको भलाइको लागि भनेर कम्युनिस्ट बन्यो। अनि यो सबै चाहिँ माथिको दासको मालिक राजाहरू अनि पुँजीवादी र कम्युनिस्ट जम्मैले खालि कमजोरलाई मात्रै प्रयोग गरेर आफू शक्तिशाली हुने होइन। मजदुर भएन, सुकुम्बासी भएन, गरिब भएन भने कम्युनिस्ट कामै लाग्दैन। अनि नोकर र मजदुर भएन भने पुँजीवादी कामै लाग्दैन, रङ्क भएन भने राजा कामै लाग्दैन होइन, अब दास भएन भने मालिक कामै लाग्दैन। तर यो चाहिँ सबै अप्राकृतिक अमानवीय हो कि
हजुर। अब यो खानपिनमा जस्तो स्वस्थ शरीर जिउनलाई यो चाहिँ नि मांसाहारी कुराहरू, मासुहरूले चाहिँ कति असर गर्छ? तपाईँ खानुहुन्छ हुन्न?
होइन। यसो छ, मासु कुनै पनि हामीले उपभोग गर्छौँ नि, खान्छौँ, खानेकुराको त हामीले दुई क्लासमै पढ्छौँ नि, यो खाद्य श्रृङ्खला भनेर पढ्छौँ नि होइन। यो फुड चेन भनेर त्रिकोणको, यो त्रिकोणमा सबभन्दा तल चाहिँ के हुन्छ? वनस्पति हुन्छ। अनि होइन त वनस्पति भनेको चाहिँ स्वपाकी भनौँ न, आफ्नो खाना आफै बनाउँछ, आफ्नो खाना आफै भने पात झार्छ, कुहाउँछ, आफै खान्छ होइन, त्यहाँनिर हावा आफै खान्छ, पानी आफै खान्छ होइन। यसरी चाहिँ उसलाई केही पनि खानेकुरा कसैले दिनु पर्दैन, दियो भने खान्छ, त्यसलाई अटोट्रफ भन्छ कि स्वयंपाकी। अनि यो बिरुवा खानेलाई चाहिँ के भयो, के भन्छ, शाकाहारी भनेर होइन त। अब यो चाहिँ शाकाहारीमा गनियो, मृगदेखि लिएर सबै घाँस खाने बिरुवा खाने आयो। किन सबभन्दा धेरै चाहिँ बिरुवा भयो, यो अटोट्रोप भने आफै खाना बनाउने, यो बिरुवा सबभन्दा धेरैलाई खाने शाकाहारी भयो। तर शाकाहारीलाई खाने चाहिँ फेरि माथि मांसाहारी भयो, अनि मांसाहारीलाई खाने मांसाहारी थोरै भयो होइन, माथि रूपमा यसरी बसेर यो चक्र चाहिँ प्रकृतिले बनाएको, यो तोडियो कि यो कुनै केही रहँदैन। मासु खाएन भने वनस्पति रहँदैन, वनस्पति नरहेपछि हामी कोही पनि रहँदैनौँ, किनभने त्यो शाकाहारी रहँदैन, शाकाहारी नरहेपछि मांसाहारीको खाना हो त्यो रहँदैन। त्यसले गर्दाखेरि सजीव संसारै खत्तम हुन्छ भनेर म भन्छु। किनभने यो जति पनि शाकाहारी बिरुवा बनेको छ नि, यो सीमित तत्त्वले बनेको छ। 118वटा तत्त्वमध्येमा खास गरी 16-17वटा तत्त्व हुन त 26-27वटा पनि देखिएको छ।
हजुर।
पत्ता लागेका चाहिँ 16-17वटा मुख्य तत्त्वहरू, त्यसमा carbon, hydrogen, oxygen, nitrogen, phosphorus, potash चाहिँ धेरै चाहिने तत्त्वहरू। त्यसपछि आएर चाहिँ फेरि सल्फर, म्याग्नेसियम, क्याल्सियम हुँदै आइरन भएर 16वटा 17वटा तत्त्वहरूले बनेको छ बिरुवा। त्यो बिरुवा खाने हामी सबै मान्छे लगायत पशु पन्छीहरू, किरा कीटाणुहरू सबै त्यही उसैको उपज हो। जस्तो हामी र बिरुवामा केही फरक छैन, उसको बनावट अलिकति फरक छ, तर भित्रको चाहिँ जुन छ नि भित्री भाग चाहिँ एउटै हो, कार्बन हो, हाइड्रोजन हो, अक्सिजन, नाइट्रोजन, फस्फोरस, पोटास, उसमा भएको हामीमा सर्ने हो। त्यस कारणले अब यो रूप मात्रै फरक फरक हो, तर वस्तु तत्त्व चाहिँ त्यही भएको हुनाले एउटा चिज खत्तम हुने बित्तिकै अर्को चिज खत्तम हुन्छ। र यसरी नै हामी जोडिएको छौँ कि श्रृङ्खला रूपमा होइन, वनस्पति अनि त्यसमा वनस्पति खाने प्राणी, अनि प्राणीलाई खाने प्राणी, अनि प्राणीलाई खाने प्राणी भनेर यसरी भएको हुनाले गर्दाखेरि मासु खाएन भने यो संसारमा वनस्पति हराउँछ। मैले उदाहरण दिन्छु कि अफ्रिकाको उत्तरी भागमा, अब पहिला त अफ्रिका घना जङ्गल थियो, त्यहाँनिर 10-12 हजार भनौँ न वर्ष अगाडि खेतीको पशुपन्छी सुरु गर्यो, पशु पाल्न सुरु गर्यो। गर्दाखेरि त्यहाँको मांसाहारी विशेष गरेर सिंह, बाघ, चितुवाहरूले सबै गाईहरू खाइदियो पालेको। अनि त्यो मान्छेले रिसले चाहिँ त्यो बाघहरू मार्नु थाल्यो होइन। जो मांसाहारी मारेपछि त्यहाँ यस्तो भयो कि त्यस्तो घना जङ्गलमा नै बिरुवै खत्तम, किनभने त्यहाँ मासु खाने नभएपछि होइन, के अरे मासु खाने नभएपछि मृगहरू यति धेरै फैलियो, जेब्राहरू यति धेरै फैलियो, विल्डबिस्ट यति धेरै फैलियो कि त्यहाँ टक्क अलिकति उम्र खाइदिइहाल्यो। उम्र भनेपछि मरुभूमि भयो। त्यो संसारमा त्यस्तै हुन्छ भनेपछि अनि पो अब यो खाद्य चक्रलाई, फुड चेनलाई, फुड साइकललाई त्यो श्रृङ्खलामा चाहिँ यो चाहिँ हुँदो रहेछ भनेर भन्यो। अब त्यसमा चाहिँ त्यही शाकाहारी, मांसाहारी र सर्वाहारी। मान्छे चाहिँ प्राय सर्वाहारी छ, धेरै खालको ओम्निभोरस भन्छ के होइन, हर्बिभोरस भनेको शाकाहारी, कार्निभोरस भनेको मांसाहारी, ओम्निभोरस भनेको सर्वाहारी। मान्छे चाहिँ बिरुवा पनि खान्छ, मासु पनि खान्छ। त्यस कारणले मासु, अर्को कुरा चाहिँ बिरुवा खानेले पनि कुनै खान्छ कुनै खाँदैन, त्यो बानी पनि हो। फेरि सबै कुरा आफ्नो शरीरलाई कम्प्याटिबल हुन्छ भन्ने छैन। कसै कसैलाई कुनै बिरुवा खाँदा एलर्जिक हुन्छ कुनै खालको, कसै कसैलाई मासु खानै एलर्जिक हुन्छ।
हो। त्यस्तो एलर्जिक भएकोले यो चाहिँ नखानु भनेर भन्दाखेरि एउटा मान्छेले म चाहिँ मांसाहारी होइन, शाकाहारी हो, मांसाहारी हुनु भनेको चाहिँ प्राणी हत्या भनेर भन्छ नि, त्यो कुज्ञानको पराकाष्ठ हो। जीवन चक्र कसरी चल्छ, जगत र जीवन के हो र यो खाद्य श्रृङ्खलाको अर्थ के हो, तत्त्व र तरङ्गको अर्थ नबुझ्नेले चाहिँ अहिले बाँदर मार्नेलाई मार्छु, मलाई फलानालाई मार्छु, यहाँ गर्छु, गाई मार्नेलाई मार्नुपर्छ, काट्नुपर्छ, गाई खान पाउनु हुँदैन, म खान्न किनभने गाई गौमाता हो, अरू चाहिँ बाख्रा होइन, यहाँ होइन त्यहाँ होइन भनेर कुज्ञान भनेको धर्मसँग धार्मिक मान्छेहरू कुज्ञानी हुन्छ र कुतर्क गरेर अनन्त तरिकाले घन्टी बजाउँदै, फेरि त्यो रासोपाको घन्टी होइन कि मन्दिरमा घन्टी बजाउँदै समय गुजारेर दुखी हुँदै अर्कालाई दोष दिँदै भगवान्लाई पुकार्दै उनीहरूको जीवन गुजार्छ। तर यो विज्ञानले त अब यो मल्टी स्पेस भन्छ नि, कहाँ अब अर्को ग्रहमा मान्छे बसोबास गर्न पुगिसक्यो, हामी चाहिँ अहिले पनि घन्टी बजाउँदै प्रभुको जय हो, हे भगवान हे भगवान भनेर आफूले पाप गर्ने, अपराध गर्ने अज्ञानको, अनि आफू बेखुसी हुने, अनि अर्कालाई दोष दिएर भगवान पुकार्ने, यो चाहिँ अब विज्ञानले दिँदैन। म चाहिँ त्यही
हजुर, अब यो धेरै मासु खानु चाहिँ अलि रोग हो आफैमा भन्छ क्या, यसले चाहिँ कतिको अर्थ राख्छ?
होइन, केही पनि यो संसार इलेक्ट्रोन प्रोटोनले बनेको छ र न्युट्रोनले मध्य गरेछ, मध्यमार्ग। बुद्धले मध्यमार्ग किन भनेको भन्दा जे पनि अति भयो कि क्षति हुन्छ। तपाईँको चामल धेरै खायौँ चिनीको रूपमा गुलियो भनेर, अनि हामीलाई चिनी रोग लाग्यो होइन र, चुरोट यस्तो धुवाँ मजा आयो क्यान्सर भयो होइन, अति भएपछि कति हुन्छ। सबैको आफ्नो आफ्नो के अरे ऊ हुन्छ कि सीमा हुन्छ। हामी त अत्यन्तै धेरै सीमाहरूले बनेको प्राणी हो। अब यो सीमा बुझेन भने चाहिँ दोष लाउने हो, यसले बिगार्यो त्यसले अहिले स्मार्टफोन भन्छ, स्मार्टफोनले त मान्छे बिगार्छ, अब 16 वर्षदेखि उता छुनै दिनु, त्यो गयो कि खत्तम भइगयो नि। अब बिगार्छ भनेपछि त सबैले बिगार्छ। सुन्नु न, एउटा तपाईँलाई भन्छु, सबैको दर्शकले बुझ्नुपर्छ। म यो कुराहरू अब पुरै प्रत्येक हप्ता बताउँदै नै छु। हावा नभई हामी त 1 मिनट पनि बाँच्न सक्दैनौँ। 1 मिनट भनौँ 3 मिनटसम्म बाँचौँला हावा नभइकन, त्यसपछि मिनटमा मर्ने हावा नभइकन। तर संसारमा सबैभन्दा बढी मान्छे मार्ने हावाले हो। पानी नभइकन 1 महिना बढीमा बाँच्ने हो, मरि नै हाल्छौँ। त्यसपछि हावा र पानी मिलेर संसारमा सबैभन्दा बढी मान्छे मार्छ। नेपालमा पनि दसौँ हजार मान्छे मर्छौँ, पानी बाढी पहिरो बढी वर्षा बढेर होइन, नोक्सान त खरबौँको हुन्छ होइन, हावा र पानी। त्यसपछि घाम, घाम नभए हुँदैन, हामीलाई न्यानो चाहियो, उज्यालो चाहियो, तर घामले यति धेरै 10,000 मतलब अहिले पनि हेर्नु न यो कति धेरै मान्छे मरिराखेको छ के तातिएर, त्यो मार्छ। तर है घामलाई चाहिँ मार्नुपर्छ, हावा हुनु हुँदैन, पानी हुनु हुँदैन। अब भुइँ छ, जमिन छ होइन, जमिन यति महत्त्वपूर्ण छ, तर वर्षमा जमिनले मात्रै दसौँ हजार, कहिलेकाहीँ लाखौँ लाख मान्छे मार्छ। के हो, भुइँचालो आइरहन्छ होइन, त्यसले त हाम्रै नेपालमा पनि कति मान्छे मर्यो होइन, संसारमा कहिलेकाहीँ लाख, 2 लाख, 3 लाख मान्छे मर्छ। अझै त्यो भुइँ चलेर त्यसले ल्याएको असर त कुरै छैन होइन। सुनामी हेर्दाखेरि त त्यहाँ मान्छे दसौँ लाख अरबौँ मान्छेलाई घाटा, त्यो चाहिँ भुइँको कुरा। अब आकाशको कुरा गर्नुहोस्, सबैभन्दा छिटो मार्ने नै आकाशले हो। चट्याङ पऱ्यो भने तपाईँ हामी कोही पनि, कुनै भगवान् पनि बाँच्दैन, कुनै ठुलो मान्छे पनि बाँच्दैन, कुनै धनी मान्छे पनि बाँच्दैन। फटाक से 5 सेकेन्डमा मार्छ, खरानी बनाउँछ। भनेपछि अब यिनीहरू सबै मार्नेलाई चाहिँ हत्या गर्नु, मार्नु भने कहाँ कहाँ जानु? मान्छेको यो कुज्ञान, अत्यन्तै धार्मिक भगवान्मा आश्रित कुज्ञानले गर्दाखेरि, विज्ञानको अज्ञानले गर्दा दुःख पाएको अनि गनगन गरेको, दुखी भएको, गरिब भएको, सुकुम्बासी भएको, अर्कालाई गनगन गरेर अर्कालाई चाहिँ गाली गरेर चाहिँ अनि आफू खुसी भएको, यस्तो समाजको परिवेश चाहिँ हुनु हुँदैन भन्ने हो।
हजुर, जस्तो अब अहिले तपाईँको मेन मुद्दा थियो जुन चाहिँ नि अहिले त्यो विश्लेषण पनि गर्नुभएको थियो, पछि त्यो विभिन्न तपाईँलाई आरोप पनि लाग्यो होइन, त्यो मुद्दाबाट चाहिँ तपाईँ पछि हटेर अन्य विषयमा बोल्न थाल्नुभयो कि भनेर पनि भने तपाईँको शुभचिन्तकहरूले।
होइन होइन, मुद्दा भनेको त मलाई के अर्थ हो र? मैले त केवल यौन हिंसा, विशेष गरेर यो अहिलेको राज्य संरचना गलत छ। सरकार हिजोको शासन थियो राजाको, उसले रङ्कलाई शासन गर्थ्यो, त्यही शासनलाई सरकार बनाएर अहिले सरकार र जनता भन्छ। तर वास्तवमा जनताको शासन चाहिँ भन्ने अनि सरकार चाहिँ मालिक हुने र अनि गरिब र धनी होइन, ठुलो र सानो, प्रधानमन्त्री ठुलो अरे, कसरी प्रधानमन्त्री ठुलो हुन्छ? जसले अधिकार सम्पन्न बनायो त्यो ठुलो हो र ऊ त सेवक हो। उसले अलिकति ठुलो काम ठुलो धेरै जनतालाई सबैलाई भनेर भन्ने हो कि। योदेखि लिएर अहिले यो बिहाको संरचना, अनि मुख्य कुरा चाहिँ मेरो जहिले पनि भनिरहन्छु कि गरिरहने बोल्नै नदिने। यो त शासनले गरेको हो। शासन कसको हो? राजाको हो, मालिकको हो, पुँजीवादीको हो। त्यसले के गर्छ? अरूलाई दमन गर्छ, दबाउँछ। केले? भगवानको डरलाग्दो राक्षसी कथा हिजो जन्म दिएको र धर्महरूको आविष्कार गरेको, अनि त्यो कथा ग्रन्थहरू हो। यतापट्टि गीता, त्रिपिटक, बाइबल, कुरानहरू, यिनीहरू डरलाग्दो भगवानको कथा हो।
हजुर,
के गर्ने? मान्छेलाई डर देखाउने, त्यो गलत हो भने मात्रै हो। र त्यो विज्ञानसम्मत कानुन हुनुपर्छ। यौन भनेको सृष्टिको मुहान हो। यौन शिक्षा हुनुपर्छ, यौनको बारेमा बोल्नुपर्छ। गरिरहने बोल्नु नपाउने, अनि भनिरहने गर्नु नपाउने, गर्नुपर्ने भन्नु पाउने, भन्नुपर्ने गर्नु पाउने, भन्नु नपाउने, यो गलत संस्कृति, गलत कानुनलाई चाहिँ तोड्नुपर्छ भनेर मैले यौन शिक्षामा एकदम, किनभने यौन हिंसा सबभन्दा ठुलो हो। अहिले
अहिले त झन् धेरै बढिया छ, हेर्नुहोस् त कति आत्महत्या हत्या सबै बढिया छ तपाईँले भन्ने कुरा।
सुन्नुहोस् न भन्छु तपाईँलाई, सरकारले नै तथ्याङ्क निकाल्छ, एक वर्षमा करिब 140 जना लोग्नेले स्वास्नी मार्छ होइन, करिब 30 जना स्वास्नीले लोग्ने मार्छ। भनेपछि त्यो मार्नुपर्ने किन? वार्षिक त्यो। अर्को कुरो आत्महत्या करिब करिब 2, 4, 5 लाख त के अरे लोग्ने स्वास्नीले आत्महत्या गर्छ वर्षमा होइन। त्यो किन गर्नुपर्ने त्यो पनि छोडिदिनुहोस् न। म त मुद्दा गर्दाखेरि अदालत धाइराख्नु पर्ने, सयौँ के अरे करिब करिब 100 पटकसम्म गइयो होला अदालत। जाँदाखेरि वकिलहरूसँग सङ्गत गर्दा अहिलेको सबैभन्दा ठुलो र धेरै मुद्दा प्रहरीमा, प्रहरी बीच व्यस्त भएको, वकिलहरू न्यायाधीशहरू व्यस्त भएको केमा? सबी सम्बन्ध विच्छेद, अनि त्यसपछि ऊ के अरे सम्पत्तिकोमा दाबी होइन, अंश दाबी, सम्बन्ध विच्छेद, अंश दाबी। 80% विवाहहरूको मुद्दा छ। भनेपछि विवाह गर्नु हुँदैन भन्ने मान्छे हो। यो राज्यको गलत हो। नारी पुरुष साथी बस्नुपर्छ, एकपटकमा एकजना मिलिन्जेल बस्ने, एक एकजना नमिलेपछि फेर्दा हुन्छ। र यौनलाई चाहिँ यो सामान्य लिएर यसलाई चाहिँ व्यवस्थित गर्यो भने हिंसा हुँदैन। अहिले त हिंसा होइन कि यति धेरै ठुलो अर्थतन्त्रलाई सबै काराकुरुक बनाएको यसैले हो होइन, यति धेरै थियो। फेरि यो किनभने यो जति यौन भनेको चाहिँ मान्छेको उसको होइन, के अधीनको कुरा होइन, यो त केमिस्ट्रीको कुरा अथवा तत्त्वको कुरा, तत्त्वको रूपको तरङ्गको चाहिँ असर हो। त्यो चाहिँ एकदमै प्रकृतिको ठुलो शक्ति हो। त्यसरी वैज्ञानिक ढङ्गले मैले विश्लेषण गर्नुपर्दा आइट भनेर यो बढ्ता भयो, गाई खान पाउनुपर्छ भनेको थिएँ, पुज्नेलाई पुज्नु पाउनुपर्छ भने हो होइन, खानेलाई। किनभने भारत हाम्रो गाई 5 देखि 7 लाख भारत पुग्छ, यहाँ भारत अथवा छिमेकी राष्ट्रमाथि पनि जाला। चोरी भएर भ्रष्टाचारी गर्दै यहाँ किसानले रगत पसिना बगाएर पालेको गाई 70, 50, 60 हजार पर्ने गाई अथवा गोरु जे छ त्यो यहाँ काट्नु पनि पाउँदैन, पहिला पहिला पाउँथ्यो, खानु पनि पाउँदैन। तर चोरेर चाहिँ बाहिर पाउँदाखेरि अब भारतमै भनौँ न, हिन्दूहरू झन्झनै 1 अरब भएको हिन्दू भएको देशमा गाई काट्नु पाउँछ, 8वटा स्टेटमा गाई काट्नु पाउँछ, खानु पाउँछ। अनि यहाँको गाई लगेर यहाँ किसानले 2000 दिएर त्यो खरिदेलाई पठाउँछ होइन, उल्टो 50,000 पाउनु पर्ने, अनि उहाँ लगेर छिमेकीले चाहिँ बेचेर फाइदा उठाउँछ र 25 देखि 50 अरब वार्षिक नोक्सान हुन्छ किसानको। यहाँ केही, म त कृषिको मान्छे, केही फाइदा छैन। गाई 75 लाख थियो, अब घट्दै घट्दै 20 लाखमा झर्न लागेको छ। खेती कति हुन्थ्यो, खेती हुन्छ। र भैँसीभन्दा गाई धेरै महत्त्वपूर्ण छ, किनभने भैँसी पालनलाई खर्च उही हो, ठुलो गाई र ठुलो भैँसी पाल्न खर्च उही हो। तर भैँसीले 5 लिटर दियो भने गाईले त्यही खर्चमा 15 देखि 20 लिटर दिन्छ, आम्दानी 2-3 गुणा बढी हुन्छ। मासु खानु पायो भने त्यही हो। त्यस कारणले गाई पालन गर्दाखेरि चाहिँ कृषिको अर्थतन्त्रमा, किसानको समृद्धिमा जान्छ। पुज्नेलाई पुजोस् न, जहाँ पुज्छ लगेर के फरक पर्छ र? 90% संसारको मान्छेले गाई खान्छ भने नेपालमा र भारतमै पनि, हिन्दूहरूको देश भारतमै पनि गाई काट्नु पाउने चलन त 8वटा प्रदेशमा छ। त्यही कानुनले गर्दाखेरि हाम्रो गाई पनि त्यहाँ बिकेको छ। त्यहाँनिर झन्झनै 1 अरब जति गाई छ, भनौँ न 10 करोड 20 करोड त गाई छ। खोइ त्यहाँ कतै पनि ऊ भएको बुढो भएर चाहिँ कहीँ सिनो देखिँदैन, कहाँ जान्छ त्यो त? त्यहाँ खान पाउँछ र त्यसलाई प्रयोग गर्छ, किसानहरूलाई फाइदै भएको छ। तर हाम्रो चाहिँ कानुन कसले बनाए यस्तो कि आफूलाई र आफ्नोलाई केही फाइदा छैन र त्यो पुज्नेलाई पनि फाइदा छैन, किन उसले पुज्ने गाई नै आजको 20 वर्षमा एउटा पनि हुँदैन, किनभने उपभोग गर्न पाएन भने कसले जतन गर्छ भन्नुहोस् त? यो बिरुवा खानु पाएन भने यो फुल कसले रोप्छ? धान खानु पाएन भने धान कसले रोप्छ नि, लोप हुन्छ। धान उत्पत्ति भएको मेकोङ एरियामा हो, गहुँ उत्पादन भएको चाहिँ इराक एरियामा हो, होइन, मकै उत्पादन भएको मेक्सिको एरियामा हो। अहिले संसारभरि सतैतिर धान गहुँ मकै पाइन्छ, किन? उपभोग गर्नु पायो, जतन गर्नु पायो, बच्यो होइन। अब प्रकृतिको चक्र, तर यो भगवान्को then हो, यो चाहिँ हाम्रो विश्वास हो। अब विश्वासलाई कसले नराम्रो भनेको छ र? गर्नु नि आफ्नो विश्वास, तर त्यो एउटा चाहिँ उसको मेरो हो, त्यो गाई चाहिँ मेरो हो, गाई तँलाई खालास, गाई मेरो हो। गाई कसरी हुन्छ? गाई होइन, अर्को आफूले जन्म दिएको सन्तान त आफ्नो हुँदैन, नारी पुरुष हुन्छ भनेपछि मेरो हो भने मैले त्यही हो, साझा संसारमा मेरो हो भनेर कुनै पनि एउटा व्यक्ति, पार्टीको नेता, धर्म समुदायदेखि लिएर कुनै पनि मान्छे चाहिँ म भन्छु अपराधी हो, कुज्ञानी, कुतर्की र अपराधी भन्छु म चाहिँ।
कुरो त्यति हो।
त्यहाँभन्दा अरू केही छ त? र जनताहरूले मलाई गाली नगर्नु होला, म त कसैको विरोधी पनि छैन, मर्न लागेको त छैन, तर उमेरले त अब 80 पुग्न लागे। अनि कुरा आइरहन्छ, यो भाइ बहिनीहरू पनि दिनमा एक दुईजना आइरहन्छन्, कति बोलेको यो साला अपराधी, बलात्कारी, दुराचारी, यो पापी भन्छन्। त्यो त यो साला मर्ने बेलामा हरियो काँक्रा, हरियो काँक्रा जतिको मर्ने बेलामा राम्रो काम लाग्ने केही रहन्छ। म फेरि दिनैपछि खान्छु हरियो काँक्रा, सुन्ने बित्तिकै स्याबास, मर्ने बेलामै हरियो काँक्रा खाने भन्छु। अब त्योभन्दा अरू त भन्ने छैन। तैपनि सबैले ज्यानको ख्याल राख्नुहोस्। ज्यान ठिक भएपछि एआईबाट ज्ञानको ख्याल राख्नुहोस्। ज्ञानको ख्याल राखेपछि हातखुट्टा चलाउनुहोस् र सिप प्राप्त गर्नुहोस्। अनि आँट गरेर केही न केही म राम्रो गर्छु भनेर अगाडि बढ्नुहोस्। जिन्दगी खुसी सुखी र संसार एकदम राम्रो हुन्छ। तर धर्म कर्म नगर्नुहोस्, घन्टी बजाएर भगवान्को पुकार नगर्नुहोस्। आफ्नो यो वरिपरि जीवन र जगत, आफू र वरिपरिको चिज वस्तुहरूको अध्ययन गर्नुहोस्। एआईले तपाईँलाई विज्ञान सिकाउँछ, प्रविधि सिकाउँछ, जीवन सिकाउँछ, त्यसतापट्टि लाग्नुहोस्। नमस्कार छ।
ल नमस्कार हजुर।